नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो बहसमा हामी कानुनका जानकार प्राध्यापक डाक्टर ज्ञान बस्नेतसँग समसामयिक विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा डाक्टर ज्ञान बस्नेतलाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
यहाँ त जनप्रतिनिधि हुन प्रयास गरे मान्छे पनि हो, चुनाव लडेर क्षेत्र नम्बर 9बाट स्वतन्त्र रूपमा कुनै दलमा आबद्ध हुनुहुन्न।
एकदम क्षेत्र नम्बर 9बाट काठमाडौँ स्वतन्त्र उम्मेदवार। हजुर हजुर
अहिले चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर चाहिँ बालेन शाह स्वतन्त्रबाट नै छन्।
हजुर हजुर
ऊ बालेन शाहलाई सरसर्ती हेर्ने हो भने उमेरले खड्गवलीका नाति जस्ता देखिन्छन्।
एकदम एकदम।
नाति सरहको मान्छेसँग खड्गवली हरेक दिन जसो जुहारी खेलिरहेछन्, उनीहरूको बिचको जुहारी चलिरहेछ नि। यो विषयलाई यहाँले कसरी लिनुभएको छ डाक्टर साहब? मैले यहाँबाट सुरुवात गरेँ।
अब यो अत्यन्तै अब त्यो नहुनुपर्ने कुरा हो होइन। अब त्यत्रो अब पाएको मान्छे दुई दुईचोटि अब प्रधानमन्त्री भइसकेको पूर्व प्रधानमन्त्री र भविष्य बाटोमा चाहिँ फेरि प्रधानमन्त्री हुने लाइनमा छु भनेर उहाँले भन्नुभएको छ होइन। अब त्यही त हो नि उहाँको उद्देश्य, सत्ताको खेलमा त्यो उहाँको अब उहाँ त्यतैपट्टि लाग्नु भएको छ होइन। अब भविष्यमा फेरि प्रधानमन्त्री हुने मान्छे त्यत्रो ठुलो पार्टीको चाहिँ अब अध्यक्ष होइन, सँगसँगै अहिलेको सत्ताधारी र त्यो पाएको उमेरको एउटा चाहिँ 14-15 वर्ष राष्ट्रको लागि जेल परेको होइन, जेलमा चाहिँ अब जेल जीवन बिताएको भन्ने किसिमको छ र अब म राष्ट्रवादी पनि हुँ भन्नुहुन्छ उहाँले, त्यो त मूल्याङ्कनको विषयवस्तु हो होइन। त्यस्तो एउटा चाहिँ अब छवि भएको व्यक्तित्वले अब बालेन शाहहरूसँग अब जुन जुन खालको जोरी अब खेल्ने काम, जुन जुन शब्दहरू उहाँले चाहिँ अब प्रयोग गर्नुभएको छ अहिलेको नयाँ पुस्ताहरूलाई, रविकै हकमा पनि त होइन, अब भँगेर भन्नुभयो उहाँले, झिङ्गा भन्नुभयो।
बालेन शाहलाई झिङ्गा भन्नुभयो,
अनि यता अब
सुमना श्रेष्ठमाथि पनि
सुमना अब शिक्षा मन्त्रीको विषयवस्तुमा पनि घुम्न आएको ठ्याक्कै यहाँ चाहिँ मन्त्री चिट्ठा परेर अहिले चाहिँ अब हामी यहाँ गरिरहनु भएको छ अब हो त्यो किसिमको अब होइन।
विदेशबाट घुम्न आएको चेली मन्त्री चिट्ठा पर्यो।
अब
यस्ता अभिव्यक्ति चाहिँ केपी ओलीका किन आउँछन् खासमा पनि?
यो एकदमै अब अशोभनीय, अराजनीतिक होइन, एउटा त्यो लेभलको एउटा नेतृत्वले अब यो बोल्नुहुन्थ्यो कि हुन्थेन, यो चाहिँ अब मलाई लाग्छ कि यो चाहिँ गलत हो होइन। उहाँले चेन्ज गर्नुपर्छ आफूलाई, बोलेर के हुन्छ होइन, अलिकति अब संयम त अपनाउनु पर्ने हुन्छ। अब बालेन शाहसँग त व्यक्तिगत रूपमा अब तुस पनि होला, सारा छन्। अब रवि करिब आफ्नै कारणले अब करिब अब साइड लागेको अवस्था छ। रवि अब राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नै कारणले अब जुन पहिलेको अब क्रेज थियो जनतामा, जुन खालको विश्वास र चाहिँ अब अटुट एउटा चाहिँ माया थियो जनतामा, एउटा विश्वास थियो नि त, केही हुन्छ है, होप थियो नि त होइन। अब त्यो चाहिँ आफ्नै कारणले गर्दाखेरि अब रविको अब राष्ट्रिय स्वतन्त्र पार्टीको अलिकति साइड लागेको अवस्था होइन अहिलेको लागि चाहिँ। भविष्यमा उहाँहरूले कसो गर्नुहुन्छ, दुनियाँ चाहिँ अब संसदीय समितिदेखि लिएर अब यो राजधानीका कुराहरू अहिले अब सर्वोच्चमा रिट अब छ होइन, उहाँको पदमुक्त गरी पाऊँ भन्ने रिट अब आजभोलितिर अब सुन्नै छ के अरे त्यो अग्राधिकारमा परि सबै कुराले गर्दाखेरि उनको करिब करिब अहिले अब होइन मार्जिनमा पुगेको अवस्थाहरू छ अहिलेलाई चाहिँ होइन। त्यही 21 सांसदमा र एउटा टेको भएर अहिलेको सत्ताधारी यो पुरानो शक्ति भनौँ न, पुरानो शक्ति र नयाँ शक्तिको बिचमा चाहिँ एक किसिमको द्वन्द्व जस्तो देखिन्छ अहिले हुनु चाहिँ होइन। अनि पुरानो शक्तिको चाहिँ अब टेको भएर चाहिँ अब रवि लामिछाने उभिनु भएको छ बैशाखी जस्तो भएर होइन, उहाँको करिब करिब बाटो लागेको अवस्था भएर अब पुरानो शक्तिहरू ढुक्क छ। मिसन 84मा चाहिँ अब केही गाह्रो साह्रो हुन्थ्यो कि भएदेखि रविबाट हामीलाई थ्रेट छ है, जहाँ गए पनि रवि दाई रवि दाई भनेर त्यो मान्छेको भिड देखेपछि पुरानो शक्तिहरू कङ्ग्रेस होस् कि एमालेको अब हुन् कि अथवा चाहिँ कङ्ग्रेस सबै आत्तिएको अवस्था पनि थियो नि एक किसिमको त होइन। लाइपाई खाएको कसले छोड्न चाहन्छ र होइन, त्यो शक्ति समाप्त हुनु गर्नु पाए अथवा नङ्गाइदिनु पाए, त्यो भएको भ्रम चाहिँ चिरिदिनु पाए हुन्थ्यो भन्ने किसिमको चाहना उहाँहरूको पहिलेदेखि थियो। त्यो रविको आफ्नै कारणले भयो, त्यो कसैले गरेको होइन, फेरि त्यो हामीले गऱ्यौँ भनेर एमाले अथवा कङ्ग्रेस अथवा माओवादी केन्द्र कसैले त्यो छ त्यो होइन, आफै आफ्नै कारणले, आफ्नै व्यक्तित्वको कारणले, आफ्नै छवि र कामको कारणले गर्दा, कर्मको कारणले अब रविको पार्टी सहित अब एक किसिमको त्यो साइड लाग्यो। अब थ्रेट भनेको अब बालेन शाह जस्ता चाहिँ अब काम गर्ने मान्छेहरू होइन, अनि त्यस पछाडि अब विभिन्न अब तिकडम गरेर अब कता कता मुछ्ने, फेरि यतापट्टि उनीहरूको टार्गेट चाहिँ अब सरेको भन्ने चाहिँ मलाई लाग्छ।
होइन, अब बालेन शाहले पनि त अलिकति गरेको काम चाहिँ शोभनीय देखिन्छ कि देखिँदैन? जस्तो उहाँले सडक विभागको अगाडि धुलोको एक ट्रक धुलो लगेर खनाइदिनु भयो होइन, विरोधको शैली होला यो।
उहाँको अत्यन्तै
त्यसपछि फुटपाथ बढाउँछु भनेर उहाँले न्यु रोडमा बाटो बढाउन खोज्दाखेरि सडक विभागसँग पैठे जोडी भयो। त्यसपछि स्ट्याटस मार्फत उहाँहरूको लडाइँ चलिरहेछ। बालेनले काम गर्न खोजिरहेछन्, केपी ओलीले शब्दका बाण प्रहार गरिरहेछन्।
अब यसमा
बालेनले गरेको काम चाहिँ जस्तो यहाँ त कानुनको पनि जानकार हुनुभयो, महानगरपालिकाको भित्रको क्षेत्राधिकारमा पर्छ अथवा सङ्घीय सरकारको क्षेत्राधिकार मिचेर बालेनले गरिरहेछन्, त्यहाँनिरको यो द्वन्द्व चाहिँ कानुनी रूपमा चाहिँ के कस्तो देखिन्छ?
अब त्यो कानुनी र भन्दा पनि पर्सनालिटी कन्फ्लिक्ट जस्तो भयो होइन। अब यता एमाले पनि यसले सिरियसमा लिइदियो, एमाले पनि
होइन, एउटा जस्तो हामी त सङ्घीयतामा छौँ नि त यति बेला त, संविधान त हो। केपी ओलीले चित्त बुझे पनि नबुझे पनि केपी ओली त दुई दुई पटक यो मुलुकको यही व्यवस्थामा प्रधानमन्त्री भइसक्नुभयो। उहाँले यसअघि प्रधानमन्त्री हुँदा पनि प्रदेशलाई चाहिँ सङ्घको एउटा सेक्टर भनेर व्याख्या गर्नुभयो, सङ्घीयताप्रति अरुचि हो कि। अब बालेनले आफ्नो दायराभित्रको काम गर्न खोज्दा पनि त्यहाँ हस्तक्षेप गरेर उहाँले कहिले बोलेर, कहिले लेखेर, कहिले व्यङ्ग्य गरेर प्रहार गरिरहनु भएको छ। उहाँले बालेनमाथि प्रहार गर्नुभयो कि उहाँलाई सङ्घीयता चित्त नबुझ्यो खासमा?
अब यो अब अघि मैले भने अब संहिताको त उहाँ संहिता पक्षधरै हो होइन। अब अहिले अब हेर्दाखेरि अब संहिताप्रति भन्दा पनि अब बालेनलाई अब व्यक्तिगत तौरले लाइपाई खाइआएको चाहिँ सकिन्छ कि होइन, अब सारा कुराहरू र होइन खोज्ने भयो उसको जुन अब अहिले अब अलिकति मान्छेको होप भनेको अब स्वतन्त्र उम्मेदवारबाट जितेका मेयरहरू हर्क साम्पाङ अब गोपाल हमालदेखि लिएर अब बालेन शाहहरूकै हो।
बालेनले चाहिँ हाम्रो खोज्ने भयो
यो 35-40 वर्षको चाहिँ यो अवधिमा अब धेरै अब दर्जनौँ अब होइन अब मेयरहरू आयो नि काठमाडौँ महानगर होइन, दुई चारजना अब मेयरहरू त पहिले पनि अब गइसकेको अवस्था छ होइन, एमालेबाट पनि भयो, कङ्ग्रेसबाट पनि भयो, सारा कुराहरू छन् होइन। तर खोइ त यो लेभलको काम खोइ त एउटा व्यक्तिले चाह्यो भने पनि धेरै गर्नु सक्दो रहेछ नि त। अहिले महानगरमा अहिले त्यो भ्रष्टाचार जिरो छ, त्यो त सुनखानी रहेछ, त्यो त गोल्ड माइन रहेछ, त्यो त अरबौँ अरब 25 अर्बको चाहिँ बजेट निकाल्न सक्ने, पहिला त पैसाहरू कहाँ जान्थ्यो होइन त पार्किङमा करोडौँ अहिले बालेन शाहहरूले भनिरहेछ त 5 करोड त त्यहीबाट लेनदेन हुन्थ्यो, त्यही अहिले जुन फुटपाथ चाहिँ भइरहेछ नि त्यो भनेको अब अलिकति राजनीतिक दलकै कार्यकर्ता
पार्किङकै नाममा कति खायो भनेपछि बालकोट जाने पैसाको पाइप बन्द गरिदिएपछिको आक्रोश हो।
होइन पाइप पनि र अब चुनाव खर्च दुनियाँ कार्यकर्ता व्यवस्थापन होइन, अब त्यहाँ वरिपरि सबै अब सारा यो त सत्ता शक्ति त्यो भनेको त राज्य दोहन भनेको यति दोहन भएको छ नि यहाँ चाहिँ अब हाम्रो चाहिँ सम्पत्ति होइन, यो चाहिँ पब्लिक सम्पत्ति, यो चाहिँ विभिन्न नाममा कार्यकर्ता पोस्ने कार्यकर्ता व्यवस्थापन होइन, मस्ती रहेछ नि त सत्ता भनेको त मस्ती रहेछ यो त कार्यकर्ता व्यवस्थापन पैसा सम्पत्ति ऐस आराम होइन, अब सुखभोग रहेछ नि त यो त सर्वसाधारण धुलोमा मिसिएको मिसिए होइन पिसिएको पिसिए जहिले सप्रेसिभ भइरहनु पर्ने, एक छाक्रा चाहिँ रोजीरोटीको लागि सङ्घर्ष गरिरहनु पर्ने, तर अब सत्ताको वरिपरिदेखि लिएर अब आसेपासे सबैले अब मोजमस्ती हुने अवस्था रहेछ नि त होइन। मुख्य कुरो भएको यही नै हो। अनि जुन त अब क्षेत्राधिकारको कुरामा संहिता लागू भएको कति अब 9 वर्ष भइसक्यो होइन, अहिलेसम्म पनि अब त्यो रोडहरू चाहिँ हस्तान्तरण किन भएन, यो के हो, संहिता किन काम गरेन होइन, किन चाहिँ लागू गर्दैन हाम्रो चाहिँ नेतृत्वहरू, कानुनहरू किन बन्दैन भन्ने कुरा हो नि त। फन्डामेन्टली संहिताको नर्म्स र भ्यालु जुन प्रिन्सिपल छ त्यो अनुसार चाहिँ अब कुनै कानुन पल्टाउनु पर्दैन, त्यो अनुसार चाहिँ के भन्दाखेरि त्यो न्यु रोडको त्यो रोड चाहिँ महानगरकै टेरिटोरीभित्र पर्छ, भलै त्यो एउटा पुरानो कानुन चाहिँ रहेछ, पुरानो कानुन होइन एकदम हो।
अन्त तपाईँ त कानुन पुरानो नियम होइन,
अनि सडक विभाग 2031 रहेछ एउटा
अहिले त 2074 आइसक्यो त।
2031 पञ्चायतकालको 60 वर्ष पुरानो कानुन रहेछ।
अनि यहाँनिर दुईवटा बाज्यो भने के हुन्छ?
अब त्यो बाज्यो भने त अब होइन यसो अब नयाँ चाहिँ अब नयाँ बन्ने क्रम रहेछ, त्यो किन ढिलाइ भयो भन्ने कुरा हो नि त होइन।
नयाँ लागु हुन्छ होला नि,
नयाँ बन्ने क्रममा चाहिँ अब चाहिँ पेन्डिङमा भएको कुरा संसदमा चाहिँ, तर अहिलेकै अवस्थामा हेर्दा चाहिँ अब हो त्यो क्षेत्राधिकार चाहिँ अब सडक विभागै जस्तो देखियो होइन, संविधान कानुनमा त्यो भएको व्यवस्था अलिकति हेर्दाखेरि चाहिँ होइन। अब तर पनि के भन्दाखेरि नर्म्स भने नि मैले यो संहिताको नर्म्स प्रिन्सिपल अनुसार अनि त्यो भनेको अब बालेन त्यो एउटा चाहिँ बालेन शाह अब महानगरकै अब टेरिटोरीभित्र पर्छ भनेर हामीले चाहिँ व्याख्या गर्नुपर्ने हुन्छ। दोषी भनेको त यिनै पुरानै हुन्, किनकि अहिले 9 वर्षसम्म के हेरेर बस्नुभयो उहाँहरूले, अहिलेसम्म किन कानुन बन्दैन, 72मा संविधान जारी भइसकेपछि किन चाहिँ कानुन बनाएमा किन ढिला गरेको छ, संसदको चाहिँ तले भत्ता मात्रै खाएर बस्ने, नेतृत्वकै सत्ताको लागि मात्रै झगडा गरेर बस्ने हो त, त्यही हो। उहाँहरूले के गर्नुभयो 40 वर्षदेखि भन्ने प्रश्न हो नि त। 35-40 वर्ष भइसकेपछि चाहिँ अब यो 46 सालदेखि डेमोक्रेसी अथवा पार्लियामेन्ट सिस्टम भएको, उहाँहरूले के उपलब्धि गर्नु, के देखाउनु भयो होइन। बरु देशै विघटन चाहिँ अब विघटनतिर लागेको अवस्था छ, जनताले खानु नपाएको अवस्था, सारा कुराहरू छ, देशै तहसनहस भएको अवस्था छ होइन। भनेपछि बालेन शाहले जुन रफ्तारमा एउटा चाहिँ काम गर्नुभएको छ सडकमा, अहिले यसो हेर्दाखेरि होइन यो काठमाडौँ चाहिँ अब काठमाडौँ जस्तो देखिन्छ। फुटपाथ भनेको अब सिभिल अब यो भनौँ न सभ्य समाजको चाहिँ पहिचान समेत हो। बाटो भनेको त ठुला ठुला चाहिँ गाडी चढ्ने 2-3 करोडको चाहिँ अब गाडी चढ्ने ठुला मान्छेहरूको मात्रै बाटो होइन नि त, यो त बाटो हिँड्नेको लागि पनि हो। त्यहाँ चाहिँ अलिकति फुटपाथ चाहिँ बढाउनु पर्छ है। म आफै गएर पनि हेरेँ, धेरै ठुलो कुरा पनि रहेछ, खास छैन त्यहाँ चाहिँ। यसमा यो 50-100 मिटर लामो चाहिँ स्पेस रहेछ, त्यसमा चाहिँ 3.5 फिट जति चाहिँ अलिकति बढाएर चाहिँ अब यो चाहिँ फुटपाथ चाहिँ ठुलो पार्ने मान्छे हिँड्ने चाहिँ भन्ने रहेछ। दिनमा 1 लाखभन्दा बेसी मान्छे हिँड्नुपर्ने अवस्था रहेछ होइन। अनि हो यो त्यो बढायो भने त अब के हुन्छ भने त्यो व्यापार पनि बढ्छ, मान्छेले पनि सहज हुन्छ।
व्यापार त ध्वस्तै हुने भयो भनेर
त्यो दोस्त हुँदैन, बढ्छ यो त। युरोपियन प्र्याक्टिस र एडभान्स डेमोक्रेसीको प्र्याक्टिस हेर्दाखेरि फुटपाथ भए चाहिँ त्यो बढिसकेपछि व्यापार बढ्छ, मान्छे हिँड्न पाउँछ, त्यो चाहिँ सुविधा पो हुन्छ त। यो कुरा त यो चाहिँ बुझे एकदमै भिजन रहेछ बालेनसँग भन्ने मलाई लाग्छ।
जुन बालेनले चाहिँ त्यो काम गरिरहेछ, उहाँले जुन गरिरहनु भएको छ होइन, त्यो चाहिँ अत्यन्तै भिजनरी। अब यो हाम्रो समाज किन यति निरीह, किन बुझ्दैन भन्ने चाहिँ प्रश्नहरू हुन् कि 21st सेन्चुरीमा पनि संसारको उदाहरणहरू पनि बुझ्नु पर्यो। र अर्को कुरा के भन्छ भने जुन यो भयो नि, यो झगडाको विषयवस्तु नै थिएन वास्तवमा यसमा चाहिँ। किन भन्दाखेरि त्यो एउटा सानो 100 मिटर चाहिँ अब जति अब लामो बाटोमा त्यो 3 फिट चाहिँ अलिकति बढाउने कुरा पनि संसारको लाजमर्दो कुरा हो कि संसारमा यो चाहिँ हाम्रो राष्ट्रिय बेइज्जत भएको छ भन्ने, अन्तर्राष्ट्रिय बेइज्जत भएको छ यो कुरामा चाहिँ वास्तवमा चाहिँ। किन यो इस्यु नै आउनु हुँदैन त पहिला कुरो। यो त महानगरीय ट्राफिक परिस्थिति त्यत्रो चिज झनै भिडन्त भयो त्यहाँ होइन, हेऱ्यो नि त नेपाल प्रहरी होइन सङ्घीय प्रहरी र महानगर प्रहरी बिच फेस टु फेस भयो।
झन्डै रणमैदान भयो
अब त्यति बेला चाहिँ अब हातारालको अवस्था हामीले भिडियोहरू हेऱ्यौँ होइन, प्रत्यक्ष त नदेखे पनि त्यहाँ चाहिँ हेऱ्यौँ नि त, प्रत्यक्ष प्रसारण हामीले हेऱ्यौँ, सारा कुराहरू छन्। बालेन शाहको चाहिँ अब भनौँ न महानगरको प्रहरी नफर्केको भए त्यहाँ अवस्थाहरू फरक हुन सक्थ्यो। त्यहाँको लोकल पनि कतिपय पार्टीगत हिसाबले अब एमालेको चाहिँ अब बालकोटको भाषा बोल्नेहरू पनि छन् त्यहाँ होइन, बालकोटको भाषा बोल्ने पनि थुप्रै थिए, त्यहाँको स्थानीय पनि विभाजित देखियो त्यो कुराहरू होइन। तर जो चाहिँ त्यहाँ बेनिफिसियरी छन् नि त्यो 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 फुटपाथको छेउछाउको, उहाँहरू सबै बालेनकै पक्षमा भएको कुरा स्पष्ट छ। र त्यो झगडा गर्नुपर्ने विषयवस्तु नै थिएन। त्यसले हाम्रो के देखाउँछ भने हाम्रो लेभल के हो, हाम्रो चेतनाको लेभल के हो, हाम्रो विकासको स्तर के हो भन्ने कुरासम्म त्यसले देखाउँछ। हामी निरीह छौँ भन्ने कुरासम्म देखाउँछ क्या।
यो कसको कारणले पैदा भएको कुरा हो? यो
अब यो भनेको त अब अहिलेको सत्ताधारी अब होइन, सत्ता यसो सत्ताधारी होइन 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 उहाँले अब यो सब यो चाहिँ यो मध्यममार्गी चियाले लिनुभएको छ उहाँले, त्यो त राम्रै कुरा हो, सबैले मिलाएर बढ्नुपर्छ भन्ने कुरा होइन।
सत्ताधारीमा पनि प्रचण्ड त बेखबर जस्तै छन्, बोलेका छैनन् प्रधानमन्त्री, होइन? केपी ओली नै बोल्नुपर्ने कारण।
अब उहाँले बोल्नु आफ्नै पार्टीको
अब काङ्ग्रेस बालेनको पक्षमा उभिएको छ संसदमा, राजनीति हेर्नुहोस् त।
होइन, त्यहाँ चाहिँ अब त्यो अघि मैले होइन, मैले अघि भनिहालेँ नि त्यहाँ त, किनभने त्यो चाहिँ अब यो गोल्ड माइन जस्तो रहेछ त्यो होइन, पार्किङको कुराहरू सारा कुराहरू 40औँ वर्षदेखि खाइ आएको, अब कसले खायो त अब स्पष्टै छ नि त्यो कुराहरू होइन।
तर संसदमा बालेनका विरुद्ध एमालेका सांसदहरू आगो भएर आगो उकेले छन्, काङ्ग्रेसले चाहिँ बालेनको पक्षमा बोलेका छ, प्रधानमन्त्री बेखबर छन्, केपी ओली निरन्तर जुहारी खेल्दैछन् कि हिजो अन्तिममा आएर त उनले के समेत भने भने भैँसीको शरीरमा झिङ्गाले 4 लात्ता हाने जस्तो हो भनेर भने। हेर्नुहोस् त,
त्यो अत्यन्तै अब त्यो लज्जास्पद निरीह होइन। अब यो सडक विभागले जुन खालको दादागिरी देखाउन खोज्यो सडक विभागले होइन, अब यो यातायात सडक विभाग मालपोत अख्तियार होइन, यो पनि विभाग हो र यो त खारेज योग्य खालको के डेलिभरी गरेको छ अहिलेसम्म? जुन खालको त्यो रफ्तार चाहिँ सडक विभागले देखायो नि, अन्त त त्यत्तिकै छ त, अन्त त होइन। हजारौँ त्यस्ता चाहिँ ठाउँमा चाहिँ अब धुलो खाएर मान्छेले बस्नु त उसको टेरिटोरीभित्र पर्ने ठाउँमा किन हुँदैन काम? त्यहाँ चाहिँ किन चाहिँ त्यो विदिन 24 आवर्स 2 घन्टामा किन चाहिँ पेलेट भएर गयो भन्ने प्रश्न हामी सोध्ने नसोध्ने त्यो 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 सडक विभागलाई होइन। कसको लागि काम गर्दैछ, जनताको लागि कि अथवा चाहिँ कुनै एउटा चाहिँ पार्टीको कार्यकर्ता जस्तो भएको छ कि या हाम्रो विभागहरू पनि होइन? प्रश्न यो छ नि, त्यो त खोजी गर्ने बेला आइसक्यो क्या होइन। अनि त्यसो हुँदाखेरि अब यसमा चाहिँ अब के भन्नु, अब म यसमा के थप्न चाहन्छु भने जुन बालेन शाहले होतो गरेको छ नि अब होतो कामहरू, त्यो चाहिँ अत्यन्तै भिजनरी छ होइन। यसमा चाहिँ हामीले सपोर्ट गर्नुपर्छ, यो जनताको पक्षमा छ। हाम्रो चाहिँ अब भविष्यको काठमाडौँ महानगर, यो काठमाडौँलाई राजधानीलाई राजधानी जस्तो बनाउने अभियानको एउटा चाहिँ हिस्साको रूपमा त्यसलाई लिनुपर्छ। सानो हो नि त हेर्दाखेरि त, तर त्यसको चाहिँ लङ टर्म चाहिँ यसले चाहिँ राम्रो कुराहरू देखाउँछ होइन। म त भन्छु कि यो रिङ रोडभित्र त नि, रिङ रोडभित्र जुन छ त्यहाँ चाहिँ अब यहाँ त पुरै चाहिँ साइकलको मात्रै व्यवस्था गर्नुपर्छ, फुटपाथ र चाहिँ साइकलको मात्रै एउटा चाहिँ खुल्ला म्युजियम जस्तो यसलाई बनाउनुपर्छ। काठमाडौँ अब काठमाडौँ महानगर अथवा रिङ रोडभित्र जुन एरिया छ त्यो भनेको आफैमा खुल्ला म्युजियम पनि हो, हेरिटेज हो, मन्दिर छ, सारा कल्चर छ, कल्चर हेरिटेज टेम्पलदेखि लिएर सबैवटा कुराहरू छ। र यसलाई चाहिँ एउटा टुरिस्ट एउटा चाहिँ बिजनेसको हबको रूपमा चाहिँ हामीले चाहिँ विकास गर्नुपर्छ। त्यहाँ चाहिँ बिजनेस हबको रूपमा चाहिँ विकास गर्नुपर्छ र त्यहाँ चाहिँ साइकल लेन पनि बनाउनुपर्छ अनि फुटपाथ एकदमै गर्नुपर्छ त होइन। अब त्यहाँभित्र चाहिँ ठुलो गाडीहरू नलाने, प्राइभेट अथवा चाहिँ अब कुनै पनि गाडी अब मोटरसाइकल छिर्न नहुने खालको चाहिँ हामीले विकास गर्नुपर्छ भविष्य बाटो, बुझ्नु भएन?
अब यो गर्न खोजेका होलान् पक्कै पनि, उनी आफू पनि प्राविधिक मान्छे हुन्, यो गर्न खोजेका होलान् बालेनले।
होइन यो यसो होइन लङ टर्ममा चाहिँ यो होइन, लङ टर्ममा
तर उनीमाथि चाहिँ एमालेका सांसदहरूले अराजकको आरोप लगाएका छन्, पक्राउ गर्नुपर्छ भनेका छन्, संसदभित्र उडनठेउला चाहिँ अभिव्यक्तिहरू दिएका छन्,
होइन यो चाहिँ यो डरलाग्दो। अब जस्तै अब उसको अब योगेश भट्टराईको कुराहरू पनि मैले सुनेँ होइन। अब यस्ता यस्ता अब यो होइन, अब सत्यलाई सत्य अब उ नगर्ने, दम्ब त हो नि त त्यो किसिमको, अहिले पनि उहाँहरूको दम्ब सिद्धिएको छैन होइन भन्ने चाहिँ अब मलाई चाहिँ लाग्छ। दम्ब घमण्ड के सर्वस्व हामी नै हो। अब लुई the 14th भन्ने अब जुन छ हामी the state भन्ने फ्रेन्च किङ होइन, त्यही खालको हामी नै सबै हो, हामी नै डन हो, हामी नै किङ मेकर हो, सर्वस्व हामी नै हो र राज्य नै हामी हो, आफै हो भन्ने हिसाब किताबले उहाँहरूले अहिलेसम्म पनि चेत खुलेको छैन। अब पक्राउ गर्नुपर्ने कुरामा त अब हिजो पनि अब यो सिंहदरबारलाई चाहिँ अब जुन छ नि, सिंहदरबारलाई चाहिँ अब आगो लगाइदिन्छु भन्दाखेरि पनि अब पक्राउ गर्नुपर्ने होइन।
आगो लगाइदिन्छ। तर अभिव्यक्ति अलिकति अराजक र अलिकति
यसो अब यसो छ नि, अब त्यो अब अराजक त के अब शब्द त हो नि होइन, होइन यसो त शब्द त हो नि, शब्द भनेको त एउटा अब हरेक किसिमको हुन्छ, त्यसलाई हामीले बुझ्नु पऱ्यो।
ननभेज टाइपका आउन थाल्यो।
होइन, कि काम गर होइन भने खारेज जाऊ तिमीहरू जाऊ होइन, जनताले बढाएर दिन्छ भन्नु खोजेको अर्थ पनि त बुझ्न सकियो नि त होइन। अनि हो त्यो हिसाब किताबले त्यति बेला पनि पक्रिन त खोजेकै रहेछ, देउबाले नरोकेको भए भन्ने कुरा चाहिँ पछि सिके राउतहरूले खोलिदिए होइन। एमालेदेखि लिएर प्रचण्ड सबै त्यो हतार हतार मिटिङ बसेर पकडा गर्ने सम्मको चाहिँ अब चाहिँ सरसल्लाह भएको। तर अब शेरबहादुर देउबाले चाहिँ हुँदैन, बोल्न पाइन्छ डेमोक्रेसी भनेर अडान लिइसकेपछि नपक्रेको। अहिले पनि बालेन शाहको स्ट्याटस आउने बित्तिकै चाहिँ अब ठुला नेताहरूको चाहिँ अब भेटघाट चाहिँ फेरि एउटा चाहिँ कोठामा भएकै थियो होइन। त्यति बेला यो हदसम्मको गृहमन्त्रीलाई प्रेसर दिएकै हो, यो कुरा हामीलाई थाहा छ त, पक्रियो भनेर चाहिँ अब दिएकै हो, तर छुनै कसले? अनि धुलो फाल्ने कुरामा होइन, धुलो फाल्ने कुरामा यत्रो भइसक्यो, यो चाहिँ यो रिङ रोड बनाइदियो, जनताको स्वास्थ्यको कुराहरू छ, सडक विभाग कता छौ होइन, अथवा चाहिँ यो छ नि यो पूर्वाधार यो मन्त्रालय कता हो, त्यो बनाऊ चाँडो, जनतामा चाहिँ धुलोभित्र आयो सफा दिनभरि गर्छु सफा काठमाडौँभित्र यो रिङ रोडभित्र, तर उताबाट धुलो आएर सबै उता उस्ताको उस्तै बनायो, चाँडो कामसित जनताको हेल्थको कुरा यो चाहिँ 30 वर्ष भइसक्यो रिङ रोड बन्न सुरु गरेको, अहिलेसम्म किन पुरा हुँदैन भनेर मेलन अब मेयरले चाहिँ कुरा उठाउँदाखेरि अब विरोध भइसक्यो, ओडा भयो, अब उनले पनि चाहिँ धुलोको लगेर चाहिँ ठाउँ ठाउँमा फालिदिए होइन।
केपी ओलीलाई औडा भयो।
अनि त्यो यतिकै नयाँ खालको एउटा क्रान्ति हो त्यो। 40 वर्षदेखि केही डेलिभरी हुँदैन होइन। उहाँहरूले जसरी हिजो चाहिँ नेपाल बन्द गर्थे, ढुङ्गा मुढा गर्थे, रत्नपार्कको चाहिँ रेलिङ भाँच्थे नि, त्योभन्दा त शान्तिपूर्ण छ नि धुलो फाल्नु भनेको, त्योभन्दा त शान्तिपूर्ण छ नि होइन। राके जुलुसको कुरा अहिले पनि उहाँले राके जुलुस छोड्नुहुन्न, राके जुलुस समय समय उहाँले गर्नुहुन्छ, धम्की गर्नुहुन्छ अहिले पनि मान्छेलाई। भनिसकेपछि हिजो चाहिँ अब रत्नपार्कमा ढुङ्गा मुढा गर्ने र अब गाडी तोडफोड गर्ने र त्यहाँको रेलिङ कुनै सफा हुँदैन त, भाँचिएको हुन्थ्यो होइन। आन्दोलनको नाममा
भनेपछि रत्नपार्कका रेलिङ भाट्नेहरूले बालेनको विरोध गर्नुको तुक छैन,
तुक छैन। किन भन्दाखेरि हो त नि, किन भन्दाखेरि त्यो धुलो भनेको त यो शान्तिपूर्ण एउटा प्रदर्शनको एउटा चाहिँ यो नयाँको यो क्रान्तिको नयाँ फर्म हो, आन्दोलनको नयाँ फर्म हो नि त। ल धुलो तिमीहरू पनि चाख, कि काम गर कि धुलो त आउँछ, प्रत्येक घरको आउँछ, प्रशासकको घरमा आउँछ, अब नेताको घरमा आउँछ, नेताको रिसिभमा आउँछ, मन्त्री क्वार्टर क्वार्टरको अगाडि चाहिँ गेट भोलिदेखि धुलो आउँछ भन्ने एउटा चेतावनी त हो नि। यो त एउटा क्रान्तिको फर्म हो, नयाँ खालको क्रान्ति हो। अब यो काम हुँदैन भने जति गर्दा पनि अकाउन्टेबल नहुने भयो, जति गर्दाखेरि पनि कानुन नमान्ने भए, डेलिभरी कहिल्यै दिँदैन, गफ मात्रै गर्छ यिनीहरूले भनिसकेपछि त अनि के अरू उपाय के छ नेपाली जनतासँग? उयो धुलो फाल्ने त हो नि।
भने जे गरे ठिक गरे।
अनि यो एकदमै यसमा त यो क्रान्तिको नयाँ फर्म र एउटा चाहिँ ऊर्जायुक्त भनेर चाहिँ म चाहिँ भन्छु यो कुरालाई।
अब यो बालेन सँगसँगै अब रविको कुरा गरौँ नि त, यहाँले त न्यायिक आयोगको पनि कुरा गर्नुहुन्थ्यो।
हजुर हजुर
अब यहाँ संसदमा धेरै माथापाची पनि चल्यो, अन्ततोगत्वा संसदीय समिति बन्यो।
चल्यो।
यो संसदीय समिति बनेपछि काङ्ग्रेसका केही नेताहरूले बोल्न थालेछन्। हिजो प्रदीप पौडेलले बोले कि नैतिकता भएको गृहमन्त्री हुन्थ्यो भने राजीनामा दिइसक्थ्यो, आफ्नो छानबिन गर्ने आफू विरुद्धको छानबिन समिति बनिसकेपछि पनि गृहमन्त्रीमा टाँसेर बसिराख्नुको कुनै नैतिकता भएन भनेर प्रश्न उठाइरहेको सुनियो। यहाँलाई के लाग्छ, यहाँ नैतिकताको प्रश्न खडा भएको हो रवि लामिछानेमा?
अब यो त होइन होइन, मैले त पहिले नै भनेको नि, पहिला कुरो त स्वार्थ बाजेको पोस्ट अब जुन मन्त्रालयमा जानै हुँदैन थियो, प्रधानमन्त्रीले पनि उहाँलाई चाहिँ अब किचन क्याबिनेट अब त्यहाँ चाहिँ क्याबिनेटमा लानै हुँदैन थियो पहिला कुरा, अरू डिपार्टमेन्ट दिएको भए हुन्थ्यो, खाली खाली थियो होइन। गृहमन्त्री मन्त्रालय त्यही त
उहाँको गणित त्यस्तै छ त। अब त्यो गणित उहाँले फकाउने फुल्याउने नगर्ने हो भने त प्रधानमन्त्रीले कुर्सी छोड्नुपर्छ त।
हो, अनि त्यही हुनाले त अप्ठ्यारो होइन, त्यही हुनाले त त्यही हुनाले बाध्य भयो र उहाँले अब त्यो पहिला कुरो स्वार्थ बाजिएको कुरामा जानै हुँदैन थियो।
अनि उहाँले जे भन्नुहुन्छ त्यो दिन त प्रधानमन्त्री पनि त विवश छन् नि,
दोस्रो कुरो अब समिति बन्ने कुरा भइसकेपछि चुनौती गर्नुपर्छ, खुल्लाम खुल्ला आफ्नो चाहिँ सहकारी गरेर ठिक छ। अहिले गगन थापाहरूले एटलिस्ट कङ्ग्रेसका युवाहरूले हरेक कुरामा गर न ल गर भनेर प्रतिभा चुनौती गरेकै छ त, त्यति आँट त गर्नु पऱ्यो नि त रविहरूले पनि। अहिले गगन थापाले प्रतिदिन बोलेकै छ नि त, बाख्रामा गर्छौ कि सूचना बेचेमा गर्छौ कि टेरामक्स र के केमा गर्छौ, खोला फाइल खुल्ला चुनौती छ ल मेरो बारेमा 10वटा समिति बनाऊ भनेको छ त उसले। त्यो त अनि होइन, यही कुरा चाहिँ त्यही कुरा चाहिँ रविको पार्टी र अरूले किन भन्नु सक्दैन भन्ने प्रश्न होइन त। खुल्ला भनिरहेको देख्छु त म त जहिले पनि, सांसद नै बोलेको देख्छु। यही खालको एउटा चुनौती चाहिँ रविजीले किन दिन सक्दैन? गृहमन्त्रीले हुनुहुन्छ ल, सहकारीमा हुन्छ कि हजारमा चाहिँ विषयवस्तुमा चाहिँ मेरो बारेमा चाहिँ समिति बन्नु ल, अब त्यही हुनाले त शङ्का भएर त अनि अब अहिले उहाँको संलग्न त छ नि त, संलग्न त छ नि त भोलि होइन, संलग्न त छ होइन।
त्यो चाहिँ किन सक्नु भएको छैन उहाँले? अनि तर उहाँको नाम बिना नै समिति बन्यो नि, त्यो समिति।
अब यो चाहिँ अब के भन्दाखेरि अब कङ्ग्रेस यसमा चाहिँ अब कङ्ग्रेसलाई दोष दिनुपर्छ होइन भने 2-3 महिनासम्म त्यसको नाममा चाहिँ संसद अवरुद्ध गरेको नैतिक होइन, त्यो नैतिक दर त्यो बोक्नु पर्नु पऱ्यो।
तर त्यसो त एमालेका महेश बर्तौलाले काङ्ग्रेसले आत्महत्या गरे पनि समिति बन्दैन भन्दै थिए, समिति बन्यो। काङ्ग्रेसले रविको नाम बिना समिति बन्दैन थियो भन्यो, भन्दै आयो, समिति बन्यो। त्यहाँनिर के गिभ एन्ड टेक छ?
अब त्यहाँ त पक्कै पनि छ नि, त्यो त 1000% त्यसमा चाहिँ अब लेनदेनको राजनीतिक लेनदेन पावर सेयरिङको कुराहरू यहाँ त सबै मिलेर खाने हो नि त होइन। अब समिति पनि बनौँ, अब त्यसले कसरी काम गर्छ हेर्नु बाँकी छ। यो त अब राजनीतिक हो, मैले न्यायिक भन्थेँ नि पटक पटक, शक्तिशाली चाहिँ अब न्यायिक आयोग बनाउनुपर्छ, यसमा चाहिँ ब्रोड म्यान्डेट दिएर यो चाहिँ भित्रै पुग्ने गरी प्रत्येकको घर चाहिँ खोतल्न सक्ने गरी र चाहिँ कारबाहीको पनि सिफारिस गर्ने गरी चाहिँ गर्नुपर्छ भनेर मैले भनेको थिएँ। अब यो अहिले बनेको समिति भनेको पोलिटिकल हो, यो पोलिटिकल प्रोसेस हो, एउटा चाहिँ अब काम चलाऊ, यो त्यतिकै एउटा चाहिँ दुई चार पेजको एउटा डकुमेन्ट तयार गरेर अब त्यतिकै यो डिसमिसल पनि हुनसक्छ होइन।
तर तपाईँले यसो भनिरहँदा काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले समिति बन्यो, रविको नाम उल्लेख भएको छैन, रविले काम गरेको टेलिभिजनको गोर्खा मिडिया भनेर उल्लेख भएको छ एक, तीसँग सम्बन्धित सहकारीको नाम उल्लेख भएको छ।
हजुर हजुर
तपाईँहरूले नाम होइन सिम्बल नम्बर देखिरहनु भएको छ, सिम्बल नम्बरबाट पनि त मान्छेलाई चिन्न सकिन्छ। रविलाई प्रष्ट नाम नलेखे पनि नाम लेखे जस्तै भएको छ भनेर विश्वप्रकाश
होइन, करिब करिब एउटै कुरा हो त्यो। अब नाम उल्लेख भइदिएको भए अब मोरले अस्ति नै राजीनामा दिने अवस्था आउँथ्यो, यो भएभन्दा पहिलाको नजिर छ होइन। अब अहिले चाहिँ अब नाम उल्लेख नभएर उहाँ इन्भल्भ
भनेपछि उनलाई राजीनामाबाट जोगाउनका लागि नाम उल्लेख गरेन
ठ्याक्कै त्यो नाम लेख्नु हुँदैन भनेर चाहिँ अब एमाले छ है, तपाईँलेको समीकरण सत्ता समीकरणको दलहरूले भन्नुको अर्थ, उनीहरूको चाहिँ अब दाबीको अर्थ भनेको चाहिँ नाम लेखेपछि अब झनै ठुलो चाहिँ अब त्यसमा चाहिँ हुन्छ। हामीले त यो एउटै कुरा हो त्यो चाहिँ क्या, त्यो चाहिँ तर एउटै कुरा हुनु चाहिँ फेरि राजीनामा दिइसक्नु पर्थ्यो, चाहिँ पहिले दिइसक्नु पर्थ्यो, त्यहाँ जाने हुन्थ्यो भनिहालेँ नि। तर अब त्यहाँ नामै तोकेर रवि लामिछाने सहितलाई चाहिँ अब चाहिँ किटानी चाहिँ गर्ने भनिसकेको भने भएदेखि अब जस्तै जनार्दन शर्माको हकमा पनि अब समिति जस्तो गठन भयो, उहाँ 20 दिन जति बाहिर बस्दिनु भयो, क्लिन चिट लिएर आउनुभयो भलै होइन, अब त्यहाँ पनि लेनदेन भयो, टालटुल भयो, सिद्धियो, समिति त बन्यो। एटलिस्ट अब समिति आफ्नो नाममा चाहिँ विरुद्धमा समिति बनिसकेपछि छानबिन सुरु भएपछि त राजीनामा दिएर चाहिँ बाहिर त बस्यो नि त, त्यो पोस्ट खाली राख्यो अर्थमन्त्री पोस्ट, फेरि उहाँ फर्केर आउनुभयो होइन। अब उनको पनि अब त्यो गर्नुपर्ने अवस्था आउन सक्थ्यो। एटलिस्ट अब हो त्यो कुरालाई चाहिँ अहिले चाहिँ अब अभोइड गरेको छ, रोकेर राखेको छ र उहाँ अब गृहमन्त्री पोस्ट खाइरहनु भएको छ।
भने
तर गलत त गलत हो, यत्रो भइ यहाँले सुरुमा भन्नुभयो नि, यत्रो भइसकेर पनि अब उहाँ किन त्यहाँ बस्नुहुन्छ? यो त कङ्ग्रेसको मात्रै इस्यु होइन नि त, यो त निष्ठाको राजनीति सुशासन एउटा सिस्टमको कुरा छ होइन। अब एउटा निष्ठावान मान्छेले मात्रै सत्तामा चाहिँ गरेर शासक हुनुपर्छ, मन्त्री यस्ता यस्ता पोस्टहरू प्रधानमन्त्रीको पोस्टको छुट्टै, यो चाहिँ नैतिकताको चाहिँ उच्चतम एउटा बिन्दु समेत हो राजनीति भनेको होइन। उहाँले त्यही भनेर चाहिँ अब 21 सिट बटुलेको हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको जन्मिएको उद्देश्य पनि यस्तै नाराहरूबाट थियो होइन। भनेपछि अब त्यो किन पुरा भएन होइन? उहाँको कारणले गर्दाखेरि सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टी र अरूले पनि भारी बोक्नुपर्ने अवस्था भन्ने छुट्टै कुरा होइन कि अब होइन राष्ट्रिय स्वतन्त्र पार्टी सबै अब उहाँको लागि अब उहाँले गरेको जुन काम छ त्यसको जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टी एज अ होल उनीहरू सबैले चाहिँ जिम्मा लिने हो कि बोक्ने हो कि सोडम वाग्ले र त्यसको टिमले पनि बोक्ने हो कि अहिलेको अरू मन्त्रीले पनि बोक्ने कि रवि एक्लैले पनि बोक्ने भन्ने कुरा नि अब छुट्याउनु पर्ने अवस्था आयो। जनताले यो चाहिँ सोध्नुपर्छ, उहाँहरूले यसको जवाफ दिनुपर्छ।
अब जस्तो नि रवि लामिछाने त छोटै समयमा शक्ति गेन गरेर आएका पात्र, पार्टी खोलेको 6-7 महिनामै उनले लगभग 11 लाखको हाराहारीमा मत ल्याए, 11 लाखको मत सँगसँगै उनले 21 सिट प्रत्यक्ष समानुपातिक गरेर जिते। तिनवटा बाको नाकको डाँडी भाँच्छु भनेका हुन्, केपी बा, नानीका बा, देउवा। आज न त्यो तिनवटा बाको नाकको डाँडी भाँच्न सक्ने अवस्थामा छन्।
अब
अब आर्जुको फाइल खोल्छु भनेका हुन्, भुटानी शरणार्थीको फाइल खोल्छु, ललिता निवासको फाइल खोल्छु, सुन प्रकरणको फाइल खोल्छु, एनसेलको फाइल खोल्छु, जम्मै भनेर आउन् नि, सुशासन दिन्छु भनेर आउन् नि।
त्यो त 100%
यिनले कसैका फाइल पनि खोल्न सकेनन् र अहिले त पछिल्लो दिनमा त आर्जु र उनको मुखामुख गरेर कुरा गरेको भिडियो समेत भाइरल छ।
छ होइन त्यो त
अब मान्छेहरूलाई आशा थियो क्या, रवि लामिछानेले आर्जु देउवा पक्राउ गरिदिन्छन्, मन्जु खाँड पक्राउ गरिदिन्छन्, भुटानी शरणार्थीका जम्मै पक्राउ गरिदिइहाल्छन्। सङ्केतै छैन। कहीँ कतै संसदीय समिति बनाउने बेला नै गिभ एन्ड टेक भएर सबै कुरा मिलिसक्यो भन्ने बाहिर हल्ला छ। होटल मेरिटमा त कान्तिपुर काङ्ग्रेस र रविको बिचमा सम्झौता भएको छ भन्ने कुरा पनि चर्चा भइरहेछ। के बाँधिएका हुन् रविका हातखुट्टा, टालिएको मुखमा टेप?
अब यो यस्तो अब टालिएको भन्दा पनि किन अब यसो
अब के हो खासमा? किन किन पक्राउ गर्नुपर्ने आर्जु देउबासँग उनी चाहिँ आडैमा कुर्सीमा बसेर छलफल गरिरहेछन्, पक्राउ गर्न सकेका छैन। ठुला माछा समाउँछु भने मुट्टु हुनुपर्छ, मुट्टु भने कुनै काम गर्न किन सकेका छैन?
अब भन्थे छैन। अब के छ भन्दाखेरि अब आफ्नै अवस्था त्यस्तो छ, अघि मैले सुरुमा भने नि दलदलमा फँसेको अवस्था छ, डिमोरलाइज भएको अवस्था छ होइन, नैतिक प्रश्न एकदम वरिपरि घुमिरहेको अवस्था छ।
आफैमाथि नैतिकताका प्रश्न,
अब राजधानीको कुरा होस् कि नागरिकताको कुरा होस् कि अब सहकारीको कुरा होस् कि र सर्वोच्चमा पेन्डिङमा भएको त्यो अब यो पदमुक्त गरिपाउँ भन्ने चाहिँ अब सारा चाहिँ मुद्दाको चाङले उहाँलाई चाहिँ अब घेरेको अवस्था छ होइन।
सहकारीको मुद्दाको कुरा,
भनेपछि अब उहाँ आफै निरीह र डिफेन्सिभ अवस्थामा पुगिसक्नु भएको छ भनिसकेपछि अब उहाँबाट चाहिँ कुनै डेलिभरी हुन्छ होइन, अरूले अब अरू फाइल खोल्नु सक्नुहुन्छ भन्ने कुरा नेपाली जनताले कसरी विश्वास गर्ने र? जस्तै बाल मन्दिरको सम्पत्तिको कुरा छ नि 29-30 रोपनीमा, त्यसमा अब 30 जनाको लागि पक्राउ पुर्जी जारी गरेको अहिले अब एक डेढ महिना भइसक्यो, एकजना चाहिँ अब देखावटमा पक्राउ गरेको अवस्था छ।
सबै वरिपरि नै घुमेर हिँडिरहेका छन्। कनेक्टिभिटिस राम्रो भएको माथि सत्तासँग सबैसँग हिजो लाइपाई खाइआएका होइन अब छन्, अब राजनीतिक दलका नजिकका भनेपछि खै त अब त्यही एउटा चाहिँ पक्राउ जारी भइसकेको मान्छेहरूलाई चाहिँ अब पक्रिन नसकेको अवस्थामा अब मन्जु आर्जु र चाहिँ अब भनौँ न अब टेरामक्स र अब गिरिबन्धु टी स्टेटको कुराहरू भनेको त अब त्यो सपाटाको कुरा हो।
हात खुट्टा बाँधिएका हुन् रवि क्या,
त्यो होइन, अब हात खुट्टा अब आफ्नै कारणले पनि बाँधियो र अब यिनको अब इच्छा शक्ति पनि छैन, यिनले गर्न पनि सक्दैन।
भनेपछि पुराना दलका नेताले रविलाई हात खुट्टा बाँधेर सडकमा पल्टाइदिए
होइन यिनी अब सरेन्डरको अवस्थामा गइसकेको, सरेन्डर अब होइन, आफ्नै अब चाहिँ हालत भइसकेपछि अब आफ्नै सुरक्षा कसरी गर्ने, भोलि अब कुनै न कुनै कुरामा भोलि आफू पनि भित्र जानुपर्छ कि होइन, समय त समय सधैँ चल्दैन, गृहमन्त्री आफ्नो कम्प्रोमाइज लेनदेन भनेको त्यही त हो नि।
भने आफ्नो सुरक्षामा लागे रवि।
भनिसकेपछि के भन्दाखेरि भोलि अब आफै अब भित्र चाहिँ अब जानुपर्ने अवस्थाहरू आउँछ कि होइन, सारा कुरा छ नि त। अब अहिले सहकारीको मुद्दा हेरौँ न, अब केस अब भर्खर समिति छानबिन भएको छ, पीडित त छन् नि त। फेरि यो समितिले काम गरोस् कि नगरोस्, किटानी जारी परेको कुरा त सर्वोच्चको कागजबाट थाहा भयो। उता चाहिँ जस्तै महाधिवक्ताको कार्यालयले उहाँ क्लिन छ है, कहीँ पनि जारी परेको छैन भन्यो,
अब यो कुरा नि महान्यायाधिवक्ताको कार्यालयको कुरा निकाल्नुभयो यहाँले ठ्याक्कै। सर्वोच्चमा मुद्दा परेपछि उहाँको विरुद्ध जाहेरी परेको छ कि छैन भनेर सर्वोच्चले ती मिसिल के कागज झिकायो।
कहीँ परेको छ कि छैन भनेर।
त्यो झिकाउँदाखेरि चाहिँ पोखरामा परेको रहेछ।
अनि स्पष्ट नम्बर 1मै 18 जना चाहिँ अब एकदमै चाहिँ अब यस्तै पीडितहरू होइन,
अब सुन्नु न, पोखरामा परेको रहेछ, एक नम्बरमै परेको रहेछ होइन।
एक नम्बरमा नाम छ उहाँको। मैले हेरेँ डिटेलमा, मैले त पढिसकेँ।
अनि त्यो त आइसक्यो, सर्वोच्चमा आइसक्यो। अब महान्यायाधिवक्ताको कार्यालयको महान्यायाधिवक्ता हुनुहुन्छ नि, उहाँको मुखबाट के जवाफ आउनेछ? एक नम्बर।
अब यो त
दुई नम्बर, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रोस्टममै उभिएर उहाँको विरुद्ध कुनै प्रमाण पुगेन भने होइन र?
एकदम
अब प्रधानमन्त्रीले दिने जवाफ के हो? तीन नम्बर, प्रहरी प्रमुखले उहाँको विरुद्ध प्रमाण छैन भने होइन र? बसन्त कुँवरले उहाँकै मातहतको पोखराको प्रहरी कार्यालयमा त उजुरी रहेछ।
छ,
अनि केपी ओलीले अन्ट सन्ट बोल्दै क्लिन चिट दिँदै हिँड्या होइन र?
क्लिन चिट नै हिँडेको रवि चोखो हो भनेको हो।
अब यहाँ उहाँहरूले जवाफ दिनुपर्छ कि पर्दैन? ल सर्वोच्चमा यो त आयो नि, अब यो कानुनी रूपमा र नैतिकताको रूपमा यसको उत्तर के हुन्छ सर?
अब यो त अब यस्तो छ, अब सबै नैतिक रूपमा त यो त अत्यन्तै अब एकदमै गम्भीर भइहाल्यो। महाधिवक्ताको चाहिँ अब कार्यालय होस् कि अथवा महाधिवक्ता आफै, प्रधानमन्त्री अथवा आइजिपीको कुरा होइन, अब पूर्व प्रधानमन्त्री अब खड्ग प्रसाद ओली जुन किसिमले उहाँहरू प्रस्तुत हुनुभयो होइन, त्यो त नैतिक रूपमा त अब नैतिक सङ्कट, यसो सत्तामा बसिर एक मिनट पनि बसिरहने अवस्था त्यसले एडभान्स डेमोक्रेसीमा हुन्थ्यो भने नि, एडभान्स डेमोक्रेसीमा हुन्थ्यो भने त आइजिपीलाई नै अस्ति त्यो संसदमा गएर बोल्नुभयो नि, समितिमा गएर रविलाई क्लिन चिट दियो भने त्यति बेलै उहाँलाई चाहिँ अब कोर्ट मार्सल अथवा केही भइसक्नुपर्ने अवस्था हो त्यति बेलै के त्यो चाहिँ त्यति बेलै, अहिले कुर्नु पर्दैन थियो उहाँलाई चाहिँ, त्यति बेला नै त्यो के हो तपाईँको यो चाहिँ भनेर चाहिँ उहाँलाई चाहिँ प्रश्न भएर नैतिक रूपमा चाहिँ अब केही अरू चाहिँ प्रोसेस भइसक्ने अवस्था हुन्थ्यो उहाँको हकमा चाहिँ। महाधिवक्ताले अस्ति जुन गर्नुभयो होइन, अब कहीँ पनि चाहिँ अब के भन्दाखेरि उहाँको विरुद्धमा चाहिँ जारी परेको छैन भनेको जुन एउटा क्लिन चिट दिने चाहिँ पत्रै लेभल रवि पुग्नु भएको थियो नि मिटिङमा होइन, उहाँलाई अस्ति नै बर्खास्त गरिसक्नु पर्थ्यो अब होइन। त्यो यसो यसो
भने प्रचण्डको कुर्सी चाहिँ एउटा यो जाहेरीका कारणमा हो,
होइन, धरापमा भन्यो नि अब यो नैतिकता उहाँहरूले माने त हो नि, अब कोसँग नैतिकता छ र? एडभान्स डेमोक्रेसीमा हुन्थ्यो भने एउटा कुरा म के स्पष्ट गर्छु भने जुन त्यो जाहेरी परेकै आधारमा, जाहेरी जुन परेकै रहेछ, जाहेरी परेकै आधारमा चाहिँ जुन सर्वोच्चले डकुमेन्ट आयो नि अहिले मगायो नि, त्यसैको आधारमा चाहिँ रवि दोषी निर्दोषी भन्ने कुरा चाहिँ प्रमाणित चाहिँ हुँदैन, एकदम हुँदैन।
त्यो त हामीले मानेनौँ, तर जाहेरी परे त रहेछ नि
होइन जाहेरी परेको छैन है कहीँ पनि भन्ने अब निकाय महाधिवक्ता, त्यस पछाडि अब चाहिँ प्रधानमन्त्री आफैले क्लिन चिट दिँदै हिँड्ने, अनि सँगसँगै आइजी प्रहरी प्रमुखले पनि चाहिँ जाहेरी रिपोर्ट कहीँ पनि छैन, हाम्रो नजरमा कुनै पनि जाहेरी अहिलेसम्म आएको छैन जुन भन्नुभयो नि, आएको त रहेछ नि।
प्रहरी प्रमुख।
त्यसो हुँदाखेरि अब नैतिक रूपमा यी सबै अब साथीहरू अब संस्था व्यक्तिहरू होइन नैतिक रूपमा अकाउन्टेबल, कानुनी रूपमा पनि अब त्यो त ठुलो अपराध हो नि। नैतिक अपराध भनेको राजनीतिमा त्योभन्दा ठुलो अपराध के हुन्छ होइन? महाधिवक्ताले पहिले नै बर्खास्त निकालिसक्नुपर्ने अवस्था हो। आइजिपीको हकमा चाहिँ अस्ति नै अब चाहिँ कोर्ट मार्सल जे छ एउटा नियमअनुसार होइन, अब कोड अफ कन्डक्ट अथवा के छ, प्रधानमन्त्री होइन होइन उहाँले त अब यसमा त अब उहाँहरूले कहिले अब नैतिक, यही नैतिकता नभएको कारण लाज सक्यो हाम्रो राजनीतिमा, नेता नेतृत्वमा लाज सक्यो, आउँदो पुस्ताले के सिक्ने होइन, अब उहाँबाट सिक्ने कुरा हो नि त, एउटा इन्सपायर अब यो प्रेरणाको स्रोत बन्नुपर्ने हो नि त उहाँहरू त, हामी सबैको लागि प्रेरणाको स्रोत हुनुपर्ने हो।
अनि प्रधानमन्त्रीले चाहिँ गर्ने के नि फेरि? रोस्टमबाट बोलेको कुरा हो।
जसरी नेल्सन मण्डेला, गान्धी र नेहरूहरू इन्डियामा होइन, अब साउथ अफ्रिकाको कुरादेखि लिएर अब संसारमै त छ नि त, त्यो खालको चाहिँ हुनुपर्ने हो नि त। तर हो त्यो खालको अब त्यस्तो किसिमको परिवेश देखिएन। नैतिकता चाहिँ भइदिएदेखि त उहाँहरू सत्तामा यसरी झुन्डेर बस्ने हुन्न नि, दुनियाँ अतिक्रमण गरेर चाहिँ होइन, अहिले अब 18 महिना जति भयो यो सत्ता बनेको, अब 4 चोटि त विश्वास मत लिइसक्नुभयो, 3 चोटि त समीकरण चेन्ज गरिसक्नुभयो होइन। अब केन्द्रमा आफै राखेर चाहिँ काम गर्नुभएको छ। अब भारत अब दिल्ली अब उड्ने तर्खरमा हुनुहुन्छ क्यारे इलेक्सन पछाडि गइसक्नुभयो।
गइसक्नुभयो।
अब त्यो सारा कुराहरू छन् होइन। अब यो नैतिकता भइदिएको भए त अब नैतिकताकै कमी भयो कि हाम्रो अकाउन्टेबिलिटी र नैतिकता। ओहो, समाजले के भन्छ, कानुनले के भन्छ, दण्डनीय ढाँट्नु हुँदैन है जनतालाई, छानबिन गर्न दिनुपर्छ। यो आइसक्यो, कुरा उठिसक्यो, प्रश्न उठिसक्यो नेतृत्वमा, गृहमन्त्रीमा, ल एकदमै यो छानबिन गर्नुपर्छ, न्यायिक आयोग नै बनाऊ, इन्डिपेन्डेन्ट नागरिकबाट बनाऊ भनेर उहाँहरूले किन भन्न सक्नुहुन्न? नैतिकता भए त त्यति पनि भन्न सक्नुहुन्थ्यो, किनकि उहाँहरूलाई सत्ता चाहिएको छ, सत्ता बाहेक केही नदेख्ने, सत्ताको टेकोलाई भोलि केही हो भने फेरि सत्ता ढल्छ, तासको ढल्छ, आफू सडकमा आइन्छ, खाना पाइएन, लाउन पाइएन, मोजमस्ती सबै गयो।
तर अब
अनि यसरी गाइडेड भयो नि त यो कुराहरू। यो डरलाग्दो अवस्था हो कि। अब जनताले के गर्नु पर्यो भने जसरी अहिले मोदीले सबक सिकाएको छ नि, 400 ओभर चाहिँ अब ल्याउँछौँ हामी चाहिँ ल्यान्डस्लाइड मत सारा अत्यधिक बहुमत 2/3 भनेको थिएँ, जसरी अब तलाएर खुम्चिनु पऱ्यो, ठ्याक्कै जनताले हामीले नेपालीले पनि अब त्यहाँको इन्डियन सिटिजन जस्तै कन्सियसले काम गर्नु पऱ्यो। त्यहाँबाट सिक्ने पाठ ठुलो छ नि त होइन। भगवान् त कोही हुँदो रहेछ, नेता नेता नै हो, आखिरी लिमिटहरू क्रस गरिसकेपछि त दण्डित हुँदो रहेछ। हाम्राले त त्यस्ता लिमिट त कति क्रस गरी गरी 40 वर्षदेखि यो लिमिट उहाँहरूले अझ बढ्दैछ।
यो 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 चर्चा हामी गरौँला।
हजुर,
अब जस्तो नैतिकताको कुरोको यहाँ प्रसङ्ग चलिरहँदा केपी ओलीका पछिल्ला अभिव्यक्ति फेरिएका छन्, रविलाई भँगेरे भन्ने, मन्त्री सुमना श्रेष्ठमाथि आरोप लाउने, यो कतै गठबन्धनमा केही उलटपुलट हुन लागेको सङ्केत हो
होइन, अब त्यस्तो पनि हुनसक्छ होइन। अब एक किसिमको अब यो उहाँको अब उटपटाङ गर्ने बानी एक किसिमको त्यो अब बोल्दा बोल्दै त्यो आएको पनि हुनसक्छ होइन। अब भँगेराको चाहिँ अब शिकार गरौँ तोप बोकेर भन्ने किसिमको प्रश्न होइन, अब जस्तै त्यो होइन, बेकारमा के को यत्रो काङ्ग्रेस र ठुलो पार्टीले के को न्यु खोजिरहेको केटाकेटी बच्चा बच्चीहरूसँग भन्ने कुराले पनि जोकको रूपमा नै हुन सक्ने भयो। तर पनि हो त्यो लेभलको मान्छेले त्यो बोल्नुहुन्छ कि हुँदैन भन्ने चाहिँ प्रश्न हो कि।
होइन? केही अब जस्तो त्यसको उत्तर त रविले पनि फर्काए, सुमनाले फर्काइन् होइन, शिशिर खनालले फर्काए।
अनि उहाँले फर्काए होइन, यसो होइन, एक किसिमको अब संसदमै अब रोस्टरमै उनीहरूले बोलेर फर्काए। अब त्यो अब टसल त पक्कै पनि सुरु भएको छ भित्र केही न केही, किनकि अब कुनै अब रवि लामिछानेले उहाँको इच्छाअनुसार काम गर्न छोड्नुभयो होला होइन। अब डिजाइन के के थियो, रविलाई चाहिँ अब प्रयोग गरेर चाहिँ अब हरेकलाई अरू
अब रविलाई चाहिँ खास भन्ने हो भने 84को चुनावमा रविबाट अथवा स्वतन्त्र पार्टीबाट अलिकति त्रसित बने जस्तो लाग्यो कि अब अहिले यति साइजमा राखेपछि त अब ढुक्क भयो भन्ने हिसाबले रविलाई चाहिँ अभिमन्यु जस्तो चक्रव्यूहमा हाल्या हो
होइन, त्यो त 100%। अब त्यो त अब अनि अब त्यो त हामीले खासै अब त्यस्तो दोष त दिनु मिल्दैन, किनकि रवि आफैले थाहा पाउनुपर्छ यस्तो कुरा।
केपी ओलीले,
किनकि रविलाई चाहिँ यिनीहरूले यसो जुन एउटा भाष्य छ नि, रविलाई ठुला पार्टीले बिगारेर छाडे गरी खाँदैन बिगारो भन्छ नि, त्यो होइन, त्यतापट्टि हामी लाग्नै हुँदैन नि।
त्यो होइन
अरूले बिगार्दाखेरि बिग्रिने लिडरसिपले देश कसरी चलाउँछ? ल, रविको कार्यकर्ता, रविका चाहिँ अब भेटरन भक्तहरूले यो कुरा बुझ्नु पर्यो कि अरूको इन्फ्लुएन्समा आफ्नो आफ्नो व्यक्तिगत डिसिजन पो चाहियो त।
भक्त।
आफ्नो पार्टीको लागि के हो, आफ्नो लागि के, राष्ट्र र भूगोलको लागि के गर्दा ठिक हुन्छ भन्ने कुरा त भविष्यबाटको चाहिँ प्राइम मिनिस्टर भनेर प्रदर्शन गरिएको छ। त्यस्तो मान्छेलाई यसरी बिगारो त्यो मान्छेले, यो मान्छेले गरी खाँदैन भनेर हुन्छ, अरूले आरोप थोपारेर हुन्छ, आफू गल्ती गर्ने त्यो त आफू सजग हुनु पर्यो। आफ्नो लिमिटेसन के हो, हैसियत के हो, सपना के हुन्, साझा सपना के हुन्, व्यक्तिगत कुरा के हो, पब्लिक कुरा के हो, राष्ट्रको कुरा के हो र आफ्नो फ्यामिलीभित्रको कुरा के हो, के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने कुरो त उहाँले थाहा पाउनु पर्यो होइन। भनेपछि अरूलाई दोष दिएर म यो मान्दिनँ। कोसिस त किन गर्दैन, बिगारौँ भने त सबैको चाहना होला, थ्रेट त पक्कै पनि भएको, आछ्याछु पारेकै हो।
अब एक्जिट के हो त रविको अगाडि बढ्ने? अब त्यहाँ बस्दा पनि भगे
अब सबैभन्दा राम्रो कुरो राजीनामा दिनुपर्छ। राजीनामा अहिलेको गृहमन्त्रीबाट राजीनामा दिने, सत्ता नछोड्ने बरु होइन, सत्तै छोड्दै पनि फरक पर्दैन, त्यहाँ किन झुन्डिरहनु पर्यो।
राजीनामा चाहिँ किन दिने?
राजीनामा दिने अथवा चाहिँ सत्ताबाट बाहिरिने, सत्ताबाट बाहिरेर चाहिँ आफ्नो तरिकाले आफ्नो आफ्नो
त्यो त उनले आफ्नो प्राइभेट लिमिटेड जस्तो बनाएका छन्। पहिला पनि सत्ताबाट बाहिर सबै मन्त्री उनीसँगै
सबै होइन, सबै अब फर्काइ भएको त्यहाँ बसेर के हुन्छ, कि के गर्नु सक्यो र अहिलेकै परिवेशमा के गर्नु सक्छ। सबैभन्दा राम्रो कुरो त सत्ता बाहिर बसेर अब जेल हालेछ भने गल्ती गरेछ भने जाने, त्यो त अब जेल त गल्ती गरेको देखियो भने त, गल्ती गरेको देख्यो भने त अहिले हुन्छ कि भोलि हुन्छ कि जेल त जानै पर्यो।
जेल हाल्ला नि त फेरि। तर गल्ती त गिरिबन्धु टी स्टेट त यहाँले राम्रैसँग सुन्नु भएको छ।
सुनेको छु, पढेको छु,
गिरिबन्धु टी स्टेटको विषयमा अदालतले गरेको पूर्ण पाठ पनि, आदेशको पूर्ण पाठ पनि यहाँले देख्नु भएको छ।
आइसक्यो अरे
अनि केपी ओली र सिङ्गो मन्त्री परिषदमाथि अदालतले त्यत्रो आक्षेप लगाएको छ। विदेशका कुरा गर्नुहुन्छ भने दक्षिण कोरियामा 4वटा राष्ट्रपति जेलमा छन् आज पनि।
होइन अहिले अब
केपी ओलीलाई खै त केपी ओलीले गरेको गल्तीको, अदालतले फैसला गरेको गल्तीको सजाय खै त?
अनि तपाईँले चाहिँ गल्ती गरेपछि सजाय पाउनुपर्छ त भन्नुभयो, खोइ त कसले दिने सजाय?
एकदम एकदम। अब त्यही हुनाले त यहाँ चाहिँ दण्डहीनताको चाहिँ पराकाष्ठ भयो होइन।
गल्ती हो, त्यहाँ गल्ती छ गिरिबन्धुमा।
अब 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 त्यही त सत्य आइसक्यो। सत्य भनेको अदालतले जुन कुरा बोलिदियो नि, जुन गर्नु हुने चाहिँ अब त्यो काम चाहिँ कानुन बनाएरै चाहिँ तलमाथि गर्ने जग्गा चाहिँ साटपट सटाफेर गर्न पाउने जुन खालको कानुन बन्यो होइन, त्यो 70 अर्बको सम्पत्ति, 70 अर्बको सम्पत्ति त्यो चाहिँ 10,000 करोड त अब भ्रष्टाचार होइन, 10,000 होइन
भ्रष्टाचार बालेन शाहले 10,
त्यो त एउटा व्यक्तिलाई दोष लागेको नि, त्यो त ओलीबालाई उहाँले दोष लाउनु भयो होइन, त्यो लेख्नुभयो भनेपछि त्यो लेभलको मान्छेले जुन लेख्नुभयो नि 10,000 करोडको, यो कुरा त पहिले पनि समाचारमा आइसकेको थियो नि। यो 76मा भएको कुरा, 76मा चाहिँ अब नेकपाको सरकार शक्तिशाली सरकार भएको बेला अब खड्ग प्रसाद ओलीले चाहिँ सरकार गर्ने प्रधानमन्त्री भएको बेला गरेको कुरा पटक पटक भएको, 52 सालमा पनि भएको, 60 सालमा पनि भएको।
उनले त काङ्ग्रेसले गरे भनेर भनिरहेको छ।
अन्त होइन त्यो त एकदमै झुट नै, पछि त तथ्य आइगयो त। अब देउवाले बोले, हामीले चाहिँ रेकर्डहरू हेऱ्यौँ, त्यो कुराहरू त्यो रेकर्डेड हुन्छ नि, त्यो रेकर्ड भएको कुराले ढाँट्ने। अनि सर चाहिँ अब 52 सालमा चाहिँ यस्तो रहेछ, 52 सालमा प्रधानमन्त्री अब मनमोहन प्रधानमन्त्री भएर भएको बेला अहिले खड्ग प्रसाद ओली गृहमन्त्री हुनुहुन्थ्यो, त्यति बेला चाहिँ एउटा पोलिसी बनाएर त्यति बेला मन्त्री परिषदको निर्णय गराएर
भनेपछि गिरिबन्धु खाने त 51 सालदेखिको योजना रहेछ।
51 सालमा त्यति बेला र अहिलेको फरक चाहिँ के भन्छ भने त्यति बेला कानुन बनेन, कानुन चाहिँ पोलिसी बनायो, मन्त्री परिषद निर्णय गराइयो। 60 सालमा राजा शक्तिमा भएको बेला सूर्यबहादुर थापा चाहिँ प्रधानमन्त्री भएको बेला बेचबिखन गर्ने काम भयो, जुन अहिले एउटा सहर बसेको छ 400 घर भनेको छ नि, त्यो त्यति बेला बेचेको, तर सुरु गर्ने मनमोहन सिंह अधिकारीको पालामा त्यति बेला चाहिँ मन्त्री परिषदको निर्णय
भने योजना चाहिँ केपी ओलीको त्यति बेलादेखि रहेछ।
यो एमालेको अनि एमाले अथवा जे होस् त्यो त्यति बेला सुरु भएर अनि अब 51 सालमा, त्यस पछाडि 60 सालमा भयो। अनि त्यति बेला र अहिलेको फरक चाहिँ मैले भने नि, त्यति बेला मन्त्री परिषदको निर्णय भयो, अहिले चाहिँ के भयो भन्दाखेरि कानुनै बनेर संसदकै मिसयुज भयो।
भनेपछि 60 सालबाट केपी ओलीले चाहिँ कति 76मा गरे भने
संसद यसो 76मा चाहिँ कानुन भूमि सुधार 2021 को दफा 12 गलाई चाहिँ चेन्ज गरेर साटफेट गर्न नहुने जग्गा यो चाहिँ जुन पर्यटनको लागि हदबन्दी दिएको छ त्यो पर्यटन सकेपछि सरकारको नाममा अटोमेटिक आउने, त्यसलाई बेच्नु साटफेट गर्न नहुने भनेर जुन खालको व्यवस्था छ त्यसलाई चाहिँ साटफेट गर्नु हुने भनेर चाहिँ सिम्पल भाषामा कानुन बनाइयो। त्यसमा संसदलाई मिसयुज गरियो। यसमा त सारा अब त राष्ट्र विरुद्धको अपराध हो नि भनेपछि संसदहरू कति नियर छ।
ए गिरिबन्धु चाहिँ राष्ट्र विरोधकै
संसद राष्ट्र यो त विरुद्धको अपराध होइन, कसैले त्यहाँ कुनै सांसदले विरोध गर्यो त्यो कुरा यो गलत छ भन्नु परेन। जननिर्वाचित चाहिँ अब हामीले पठाएको एमाले चाहिँ कङ्ग्रेस जोसुकै होस् न, कङ्ग्रेसले संशोधन ऊ चाहिँ हालेको रहेछ, त्यो त आइसकेको कुराहरू। कङ्ग्रेस प्रतिपक्षमा थियो, संशोधन विधेयक के हाल्यो, त्यो संशोधन हाल्न पाउँछ त्यो विधेयक हुँदाखेरि। तर अब त्यसमा चाहिँ अब एमाले नेकपाको सरकार नियर टु थर्ड कसले बोल्ने होइन, कम्युनिस्ट पार्टी एकजुट भयो त पछि पो फुट्यो त, संसद विघटन पछाडि फुटेको त हो नि।
हो।
अहिले जुन कुरा आइरहेको छ नि संसद विघटन सकिन्छ भन्छ होइन, त्यो अब के भन्नु अब यो
संसद विघटन नगरे त एमाले नै सकिन्थ्यो। त्यो के भन्न खोजेको हो? त्यो एमालेसँग संसद विघटन साट्ने हो र भने।
अनि यो चाहिँ अब डरलाग्दो चाहिँ कुरा, यो चाहिँ अपराध हो, यो त्यो थियो त्यति बेला त संसद चाहिँ विघटन होइन, अब सर्वोच्चले बोलिदिइसक्यो होइन, अब त्यो अहिलेसम्म पनि अब उहाँलाई अब यो ठिक हो भन्ने कुरा अब होइन, संविधानले पनि दिँदैन त्यो कुरा, त्यस्तो परिस्थिति पनि क्रिएट भएको थिएन होइन। अब त्यो अहिले पनि उहाँले त्यो बोलिरहनु भएको छ। अनि त्यो गिरिबन्धुको कुरामा चाहिँ मैले अघि भनेँ नि त, अनि त्यस पछाडि संसदै मिसयुज गर्यो दुई तिहाईको नाममा, सारा कुराहरू नाममा चाहिँ कस्ता हाम्रा संसदहरू होइन। भोलि चाहिँ के देश बेच्ने खालको चाहिँ एउटा विधेयक आयो भने चाहिँ सही छाप गरिदिने प्रश्न त यो पो त जनताले
तर केपी ओलीले अदालतले भनेअनुसार कानुन निर्माण गर्दै हो हामीले भनेर भनिरहेछ नि त।
अदालतले के भनेको छ? अदालतले त कहीँ बोलेको यसो यसो होइन, त्यो खालको कानुन बनाऊ, त्यो खालको कानुन बनेर चाहिँ बनिसकेपछि अनि हाम्रा साथीहरू रिट लिएर गएर अनि त्यो रिटको माध्यमबाट चाहिँ त्यसलाई चाहिँ बदर गराइएको।
कानुन मिलाएर गर भन्यो,
त्यही भएर सत्य कुरा आइसक्यो, त्यो गलत थियो, संविधान विपरीत थियो, कानुन विपरीत थियो, एक्जिस्टिङ अब रुल्स लजको विरुद्धमा थियो, त्यो बदर भागी भयो होइन, त्यो चाहिँ पूर्णबाट सम्पूर्णबाट आइसक्यो।
खोइ त अनि हतगढी खोइ त।
होइन, अब यसो अब त्यसको अर्थ के भन्दाखेरि अदालतको अर्थ चाहिँ अब छानबिन समेत गर भन्ने हो। अनि मेरो भने यसमा के छ भन्दाखेरि सत्य त्यही हो, त्यो गलत काम थियो जसले गरे पनि होइन। ओलीको चाहिँ नेतृत्वमा सरकार भएको बेला चाहिँ त्यो भएपछि त्यो बदर भयो, उहाँको नेतृत्वमा भएको कुरा कानुनी नभए पनि नैतिक जिम्मेवारी उहाँलाई पनि आयो होइन। सत्य चाहिँ गलत रहेछ होइन, गलत इस्टाब्लिस भइसक्यो नि त। सर्वोच्चले बोलिदिइसकेपछि यो गलत र चाहिँ रङ एक्सन रहेछ है त्यति बेलाको सत्ताधारीको होइन। पार्लियामेन्टलाई समेत मिसयुज गरियो, पार्लियामेन्टले समेत मिसयुज गरे होइन भन्ने किसिमको सत्य त आइसक्यो, त सत्य त हो। अब तथ्य चाहिँ आउनु बाँकी, तथ्य चाहिँ कसरी आउने भयो? संलग्नता कसको कति, ओलीको कति, एमालेको कति, अरू संसदको कति, बिचौलियाको कति, र दीपक मल्होत्रा भन्ने चाहिँ अब मुख्य चाहिँ अब त्यहाँ चाहिँ त्यो जग्गाको प्लटिङ र त्यो गर्नेको नाइकेहरू जुन भनिएको छ
2 वर्षभित्र पैसा फिर्ता गर्छौ भनेर आश्वासन दिइरहेछौँ त, अब कुरा मिल्छ?
होइन, त्यो होइन, अब त्यो त अब त्यो पीडितहरू कसरी आउँछ, त्यो 50-60 करोडभन्दा बेसीको जग्गा चाहिँ भइसकेको कसको कति संलग्नता भन्ने कुरा। र म यसमा मेरो पनि के छ भन्दाखेरि धारणा अब चाहिँ के भन्छ, छानबिन यसमा पनि हुनुपर्छ। त्यति होइन, अब कसरी बोल्छन् त्यो त, अब कसरी आफ्नो
अनि रवि त बोल्दैनन् त संसदमा यो विषय, गिरिबन्धुको विषय त। उनले गगनले सूचना बेचेको विषयमा संसदबाट आक्रोश व्यक्त गरे, धनराज गुरुङले पासपोर्ट दुरुपयोग गरेको आक्रोश गरे, रामहरि खतिवडाको घडीको आक्रोश गरे, गगनको बाख्राको आक्रोश गरे, महालेखा परीक्षककोमा चाहिँ गगनको त्रिचन्द्रको पर्खालको कुरा गरे।
त्यही हुनाले त यिनी चाहिँ न्युट्रल हुन सकेन। आक्रोश गर्ने, सूचना बेचिएको गरे गरे,
तर गिरिबन्धु त्यति बेला जुन पेचिलो विषय थियो शब्द उच्चारण गरेनन्।
अनि उनी शब्द उच्चारण गरेन
एक अर्को चाहिँ जति बेला सुन प्रकरण र भुटानी शरणार्थी प्रकरण चर्किरहेको थियो, एनसेल प्रकरण चर्किरहेको थियो, रवि लामिछानेले एक्कासी क्यान्टोनमेन्टको छानबिन हुनुपर्छ भन्थे, आज क्यान्टोनमेन्ट पनि कुरा उठाउन्नन्।
भन्थे। होइन, त्यो अब आफ्नो अब त्यही होइन, प्रतिशोध त देखियो।
यो के हो त? यो प्रतिशोध हो
त्यही हुनाले त यिनी न्युट्रल हुन सकेन, दण्डहीनता झन् बढेर गयो। यिनीबाट हामीले धेरै आश गरेको थियो, ठुलो होप थियो जनताको, रविले केही गर्छ अब नयाँ सिराबाट आएको भन्ने थियो। त्यही हुनाले त यिनको चाहिँ हैसियत अहिले खुम्चेर चाहिँ अहिलेको सत्ताधारीको पुराना शक्तिको टेकोमा भने नि मैले, यिनको हैसियत हुन्छ त्यो हो नि त। अहिले त पुराना शक्ति र सत्ताको टेको बाहेक यिनको हैसियत के छ त, होइन?
भने यिनी के पनि गर्न नसक्ने अवस्था।
नसक्ने अवस्था किन गर्दै गरेन नि त, न्युट्रल हुन सकेन नि त। गृहमन्त्री भनेको त हेरिटेज व्यक्तिगत त्यो चाहिँ सम्पत्ति हो र कुनै पनि मन्त्रालय होइन, त्यो यो कुनै व्यक्तिको पार्टीको चाहिँ पेवा हो र त्यो राष्ट्रको हेरिटेज, नेपाली जनताको त्यो धरोहर हो गृह मन्त्रालय भनेको, होइन? अब सिंहदरबार भनेको हाम्रो त्यो चाहिँ अब प्रशासन, अब त्यो अर्को हेरिटेज हो, त्यो कसैको पेवा त होइन नि त। यिनीहरूले पेवाको हिसाब किताबले अब शक्तिको दुरुपयोग अब हरेक ठाउँमा भएको छ, त्यो पनि शक्तिको दुरुपयोग नै हो। गिरिबन्धु र अरू कुरा नउठाउने, अर्को पक्षको मात्रै कुरा उठाउने सांसद भइसकेपछि त्यो पनि त अख्तियारीको चाहिँ दुरुपयोग हो नि त। गृहमन्त्रीले बोलेको कुरा जति सूचना बेसी पनि यहीँ छन् भनेको छ, कारबाही गरेको खोइ त, नाम कसलाई भनेको थाहा छैन,
पार्टीका मन्त्री महामन्त्री भने जस्तो कुरो बुझिहाल्यो नि।
बुझिहाल्यो कुरा। भनेपछि त्यो के त, भनेपछि कारबाही गरेर देखाउनु पर्यो। कुनै सडकमा बोले जस्तो, चिया हाउसमा बोले, टी हाउसमा बोले जस्तो, अथवा चाहिँ अब यसो चाहिँ साथीभाइ गफ गरेर चाहिँ बोले जस्तो त्यो
तर तपाईँ हामीले जति बहस गरेर दन्त बजान गरे पनि काङ्ग्रेस, रवि, कान्तिपुर जम्मै मिलेर अनि हामी दन्त बजान गरेर उफ्रेर कुनै अर्थ छ?
होइन। अब होइन, अब त्यो खालको चाहिँ अब बाहिर आएको छ।
कान्तिपुरका सिरोहियालाई नि पक्राउ गरेपछि तुरुन्तै छोडे। अहिले फेरि सिरोहियाका छोरा चाहिँ सामाजिक सञ्जालमा रवि विरुद्ध चाहिँ उत्रिएका छन्, प्रमाण छ। रविले समाचारको बार्गेनिङ गरे, समाचार रोक्न पठाए, हामीले समाचार नरोकेपछि मेरो बाउलाई जेल हालिदिए, रविले सहकारीको समाचार रोक भनेको प्रमाण छ भन्छन् उनी। रविमाथि आरोप छ। के हो के हो यो कुरो बुझ्नै नसक्ने।
अब यो यसो छ अहिले अब संस्थागत भन्दा पनि अब यो चाहिँ अब व्यक्तिगत युद्ध अब होइन, यो कुरुक्षेत्र भन्दा पनि अब यो व्यक्तिगत युद्धमा जस्तो एक किसिमको होइन, अब रवि भर्सेस सिरोहिया परिवार जस्तो पनि देखिन्छ होइन।
फेरि सम्भव सिरोही आइसके।
अब गृहमन्त्री नभनौँ, छुट्टै रवि र चाहिँ अब सिरोहिया परिवार जस्तो चाहिँ एक किसिमको चाहिँ अवस्थाबाट त अब त्यो लेभलमा पुगेको देखिन्छ होइन। अब सिरोहियाले पनि अब छोरा अब जुन होइन, अब त्यसको एमडी हुनुहुँदो रहेछ अहिले अब त्यो उहाँ होइन, अब उहाँले पनि अब त्यो बोलिसकेपछि अब प्रमाण ल्याए भइहाल्यो। हामी नेपाली जनताले पनि त्यो त आह्वान गर्छ, हामीलाई पनि चाहियो नि त। उहाँले पनि त्यत्तिकै बोल्नु हुँदैन। एउटा मिडिया चलाउने एउटा चाहिँ मालिक हुँ अथवा भन्दैमा जे पाए त्यही बोल्ने अधिकार पनि छैन। रविलाई पनि गृहमन्त्री भन्दैमा परिषदको हिसाबले काम गर्ने अधिकार छैन होइन। सिरिया परिवारले पनि अब चाहिँ उहाँहरूले के गर्नु पऱ्यो, जताभावी चाहिँ मिडिया छ, जे गरे नि हुन्छ भनिसकेपछि अगाडि बढ्नु मिलेन, उहाँहरूले पनि त्यो प्रमाण ल्याउनु पऱ्यो। यस्तो यस्तो बार्गेनिङ गरेको हुनाले अनि हामीले त्यो चाहिँ हामीले त्यो गरेनौँ, उहाँको डिमान्ड अनुसार हामीले चाहिँ फुलफिल नगरिसकेपछि अनि अब हामीलाई चाहिँ अब सिरो कैलाश सिरोलाई पक्रेर बाबालाई पक्राउ गरेको भन्ने कुरा छ। त्यो काहीँ न काहीँ प्रमाण ल्याउनु पऱ्यो, जनताले पनि हेर्न चाहन्छ होइन। त्यस्तो हो भने फेरि रविले पनि उत्तरदायी हुनुपर्छ, सारा कुराहरू छ नि त। त्यो त यो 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 कुरा त त्यसरी आउनु पऱ्यो नि त होइन। भनेपछि यसमा प्रमाणको कुराहरू छन्, तथ्य सत्य सत्य अब हो कि होइन त्यो तथ्यले पुष्टि गर्नु पऱ्यो। त्यसमा चाहिँ हार्ड इभिडेन्स होला, त्यसमा चाहिँ टेलिफोन चाहिँ अब चाहिँ कन्भर्सेसनका चाहिँ अब त्योहरू होला, अडियो भिडियोको कुराहरू होला, सारा कुरा केही न केही त होला नि त, काहीँ न केही कम्युनिकेसन भएको होला। अब त्यो कुरा पनि त प्रस्तुत गर्दै हुन्थ्यो नि त, त्यो चाहिँ किन आउँदैन त? रवि आफूले पनि प्रमाण बाहिर ल्याऊ, म त एकदमै तयार छु होइन, म यस्तो कुरा सम्झना मलाई छैन भनेर तिनले बोल्ने अब त्यो पनि ठिकै हो, प्रमाण त चाहियो नि त। रविले नि प्रमाण ल्याउनु पऱ्यो। जसरी चाहिँ अब यो देशको चाहिँ सूचना बेच्ने पार्टीका मन्त्री महामन्त्री भनेपछि उसले पनि ल्याउनु पऱ्यो, त्यो भनेपछि पक्राउ गर्नु पऱ्यो, किनकि त्यो त ठुलो अपराध हो त्यो त। सूचना बेच्ने कुन लेभलको सूचना भन्ने पनि थाहा छैन, रातो पासपोर्टको कुरा गरेका छन् सारा भ्रष्टाचारको होइन, कुरा मात्रै गरेर भन्यो नि त, कारबाहीको दायरामा पनि ल्याउनु सक्नु पऱ्यो। त्यही हुनाले त उनी हल्का हुँदै गए, हल्का के जनताले यिनीहरूले पत्याउँदैन नि यो कुरा त। प्रमाण सहित काम गरेर देखाउन त, गिरिबन्धुको चाहिँ अब ग पनि उच्चारण नगर्ने होइन। अनि मेरो डिमान्ड गिरिबन्धुमा के छ भन्छ भने सत्य आइसक्यो, सर्वोच्चले जे बोल्यो त सत्य हो, होइन, सर्वोच्चले बोलेको भनेको त्यो चाहिँ गलत थियो।
के बोले खासमा?
यो जुन कानुन चेन्ज गरेर चाहिँ नीतिगत भ्रष्टाचारको चाहिँ यो नामुद नमुना हो, यो अस्वीकार्य हुन्छ। असंवैधानिक र कानुन विरुद्ध काम गरेको छ। शक्ति र सत्ताको आडमा पार्लियामेन्ट चाहिँ अब त्यति बेलाको सत्ताले चाहिँ शक्तिको दुरुपयोग गरेको छ यो चाहिँ भनेर चाहिँ बोलिदिइसकेको छ। त्यो गलत खारेज गरिदिनु त्यसलाई, सत्य त्यही हो होइन। तर त्यसमा इन्भल्भमेन्ट को कसको, कसले कति खायो, इन्टेन्सन के हो, को को लाग्यो, सबै पार्टीका मान्छे लाग्यो कि कङ्ग्रेसका मान्छेहरू पनि छन् कि, कहाँ सुनिरहेको थिएँ यो नि मैले मसँग केही छैन। यो उसले दुर्गा प्रसाईले कतै बोलेको मैले सुनेको थिएँ कि आरजूको खातामा मात्रै 42 करोड पुगेको छ त्यति बेला, प्रतिपक्षको हिसाब किताबमा सबै मिलेर खाएको छ भन्ने चाहिँ मैले कतै सुनेको होइन, मैले सुनेको कुराहरू यो। भनेपछि यसमा को को मिलेको छ त? अब त्यो तथ्य आउनु बाँकी। अनि त्यो तथ्य ल्याउनको लागि चाहिँ यो ललिता निवास प्रकरणमा जसरी छानिनु भयो भने त्रिताल आयोग, त्यही खालको एउटा शक्तिशाली एउटा नागरिक अथवा न्यायिक आयोग बनाउनुपर्छ। 3-4 महिना 6 महिना गरेर गहन स्टडी गरिनुपर्छ र अनि कारबाहीको समेत सिफारिस हुने गरी, कारबाहीको समेत होइन। अब ओलीले पनि यसमा चाहिँ अब स्वीकार गर्नुपर्छ, छानबिन गर नि त भन्नु पऱ्यो।
तर तिनटा बा बसेर त मिलाइहाल्छ नि त सबै।
होइन त कसरी मिलेर हुन्छ होइन।
बालेनको एउटा स्टाटसले त एक ठाउँमा आए,
अब ललिता निवास प्रकरण पनि ठुल्ठुला मान्छे चाहिँ मुछेको रहेछन्, आउनु त आयो नि त कुरा होइन। अब बालकृष्ण खाँडहरू समेत त्यसैमा परेको होइन र यतापट्टि होइन, अहिले यता उमा अब भुटानीमा ललिता पनि ठुल्ठुलै मान्छेहरू परेका छन्, पार्टीकै मान्छेहरू परेका छन्, बाबुराम भट्ट पूर्व प्रधानमन्त्रीहरू परेका छन्।
ललिता निवासमा होइन, भुटानी शरणार्थीमा माधव नेपालदेखि बाबुरामसम्म परेको छ।
उनीहरूलाई भलै बाहिर राखे पनि जनताले त दोषी करार गरेको छ नि त। शक्ति र सत्ताका
तर बालेनले भने जस्तो हो, कहिले त यिनलाई सबलाई जेल कोच्ने त? अब को आउँछ?
अब
एउटा मान्छे आउँछ र सबले तिमीहरू नयाँ आएपछि जेल कोच्छ भने
होइन, अब साँच्चैको कोही नयाँ आयो भने, साँच्चैको कोही नयाँ होइन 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 रविकोमा अब साँच्चैको भएन नि त उता, किन भन्दाखेरि यो अरू ख्यालखालको भन्नाले एक किसिमको जोक जस्तो भयो नि त अब त, किन भन्दाखेरि त्यही भन्नु खोजेको त हो नि।
खै रविमा त्यही आशा थिएन र सर? ख्याल ख्यालको हो,
साँच्चैको कोही नयाँ आयो भने चाहिँ अब तिमीहरूको चाहिँ अब है होइन कानुन शक्तिशाली हुन्छ है।
खैरत छैन।
साँच्चैको कानुन मानेर कानुन अनुसार दण्ड चलाउने व्यक्ति आयो भने चाहिँ सबैको भाग भाग हुन्छ। त्यति बेला राष्ट्रप्रेमी, देशभक्ति, यो सभ्यतालाई माया गर्ने होइन, जेसुकै होस् अब अगाडि बढ्छु भनेर चाहिँ अब एक किसिमको चाहिँ डटेर अगाडि बढ्ने कुनै एउटा व्यक्ति अथवा समूह आएको उदय, त्यो समूहको चाहिँ उदय भएको दिन अब भागेर कहाँ जान्छौ, कानुनले त पक्रिन्छ, कानुनले बाँध्छ भन्नु खोजेको त हो नि। त्यो सत्य हो।
त्यो तपाईँलाई आशा छ त्यो
सधैँ आशा छ, सधैँ हामी त आश होप त हामीले कहिले मार्नु हुँदैन। यो भनेको त यो भूगोल भनेको त एउटा जेनेरेसनको मात्रै होइन, तपाईँको हाम्रो जेनेरेसन मात्रै होइन, आउँदो पुस्ताको यो त सभ्यता हो नि त। हामीले इन्ट्याक्ट राखेर कन्टिन्यू लाग्नुपर्छ र अर्को पुस्ताको लागि हामीले चाहिँ के गर्नु पर्यो, सेक्रिफाइस गर्नै पर्छ। त्यसो हुँदाखेरि बालेन होइन, त्यो त एकदमै त्यो त कानुनघात अत्यन्तै लामो हुन्छ।
एक दिन जान्छन्
जस्तै 42-43 सालमा चाहिँ अब त्यो 10 रोपनी जग्गा जस्तै यो उसको बुढालाई कट्ठा छेउछाउको त्यो होइन बाँसबारीतिरको अब यो जुत्ता कारखानाको हाम्रो चौधरी समूहले चाहिँ अब त्यो फिर्ता गर्नुपर्छ भन्ने उनीहरूले कहिले सोचेको थियो?
बुढानीलकण्ठको जुत्ता कारखाना।
ललिता निवास प्रकरण सबै मिलेर खाइसकेको, यो कहिले आउँछ भन्ने चाहिँ उनीहरूले सोचेका थिए? कहिले आउँछ यस्तो दिन भन्ने सोचेका थिए? ललिता निवास यसरी भोग्नुपर्छ भन्ने कहिले सोचेका थिए साथीहरूले? र जस्तै अनि त्यो भुटानी शरणार्थी सबै मिलेर टाग्रो भएर खाएर लेनदेन भएर आनन्द बसिसकेको अवस्था थियो, ढुक्क कानुन मिलेर सबै मिलाएर शक्ति र सत्ता कार्डमा यो फाइल खुल्छ भनेर कसरी सोचेको थियो त्यो कुराहरू? त्यो थिएन नि त। भनेपछि अब यो समय पनि आउँछ कि अब राम्रो काम गर, अहिले सुध्र, साँच्चैको नयाँ आयो भने होइन अब तपाईँहरूको खैरत छैन। यो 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 चाहिँ मेरो समेत चुनौती हो।
अब अन्तिममा छु, भारतीय चुनावको परिणाम देख्नुभयो, मोदीले केजरीवाललाई पनि जेल हाले, राहुल गान्धीलाई पनि त्यस्तै अप्ठ्यारोमा पारे, सबै गरे, उनले गर्ने जति गरे तर खुम्चिन पुगे।
हजुर हजुर पारे।
आज शपथ ग्रहण छ, प्रधानमन्त्री प्रचण्ड पनि दलबलसहित मोदीको शपथमा सहभागी हुन जाँदैछन्। मोदीको अवस्था के देख्नुहुन्छ अब आउने दिनमा?
अब मोदीको अवस्था अहिले त अब
राजनीतिमा जति अहङ्कार र दम्भ भए पनि आखिर झुक्नु पर्दो रहेछ। अहिले त नीतिश कुमार र चन्द्र नायडूको अगाडि त झुक्नु परेको छ। ए तिमीहरू मेरो गठबन्धन जोगाइदिएर मसँग सरकारमा आऊ त भन्नु पर्यो नि त।
पऱ्यो होइन, अब होइन यसो अब भारतीय
राजनीतिले त यहाँसम्म बनाउँदो रहेछ। हिजोका ती मोदी र आजका मोदी हेर्नुहोस् त।
अब उनी अब एक किसिमको अब भनौँ न सम्राटको हिन्दू सम्राटको हिसाब किताबले उदय हुन्छु भन्ने सोच्थ्यो, त्यसरी नै उहाँ अगाडि बढेको त हो नि। म जस्तो कोही पनि छैन, अब मै हो एउटा अप्सन, अरू कुनै म बाहेक अरू अप्सन छैन भन्ने किसिमको एउटा सोच र अब त्यसरी उहाँ चाहिँ अगाडि बढेको किङ अशोकाको हैसियतले क्या, त्यसरी चाहिँ उहाँ चाहिँ अब अगाडि बढेको अवस्था।
अब के छ त उनको राजनीतिक भविष्य? उनको सरकार 5 वर्ष जान्छ
अब भविष्य भनेको यसो होइन, अब 5 वर्ष त अब हाम्रो जस्तै अब यो नियति उनले भोग्नुपर्ने अवस्था आयो होइन।
नेपालको नियति
अब करिब करिब यहाँको अब गठबन्धनको संस्कृति अब त्यहाँ पनि अब होइन अब प्रवेश गरौँ, अब उहाँले चाहे जस्तो हुँदैन, त्यसको अर्थ चाहिँ
भने उनले अब यहाँ नेपालमा केही त्यस्तो आफै फस्या छन्, आफै उत्तानो परेका छन्, यहाँ केही गर्न सक्ने अवस्था।
होइन। यसो चाहिँ अब उहाँ भए पनि नभए पनि हिजो अब कस्तो भन्दाखेरि अब हिजो नाकाबन्दी गरेर हामीले दुःख दिएकै हो, अब इपिजी रिपोर्टहरू नबुझेकै हो, नक्सा पनि उहाँकै पालामा हाम्रो चाहिँ खाइदिएको कुरा हो होइन।
अब गर्न सक्ने अवस्था छ त्यस्तो?
अब यसो छ, विदेश नीतिमा हतपति अब भारतका चाहिँ कहिल्यै परिवर्तन हुँदैन। विदेश नीतिमा प्रतिपक्षी होस् कि सत्तापक्षी होस् कि मिडिया होस् कि त्यहाँको चाहिँ अब जानकारहरू होस् होइन, उनीहरूको चाहिँ अब विदेश नीतिमा एकदमै स्थिर छ र नेपालको पोलिसी जोसुकै होस्, मोदी होस् कि अथवा चाहिँ गान्धी होस्, जोसुकै आए पनि उनीहरूले चेन्ज गर्दैन।
स्थिर छ, गान्धी होस् फरक पर्दैन। अब त्यसो हो भने,
यसो छ, त्यो चेन्ज किन गर्दैन भन्ने स्पष्ट छ के उहाँहरू नेहरू डक्ट्रिनबाट अब टसमस नभएको अवस्था
अब त्यसो हो भने भन्नुहोस् त, प्रचण्ड फर्केपछि यहाँ प्रचण्डले काँध परिवर्तन गर्छन्, सत्ता समीकरण बदलिने सम्भावना छ भन्ने
होइन। त्यो त हाम्रो अब आन्तरिक कारणले हुने हो खासै। अब भारत अब त्यो सम्भावना त अब अस्ति नै भइसक्नुपर्ने हो होइन, तर अब केही समय जान्छ होला।
त्यो सम्भावना देख्नुहुन्छ तपाईँले?
किन भन्दाखेरि 12 बुँदेको बाई प्रोडक्ट हुन अहिलेका हाम्रै साथीहरू होइन, 12 दिल्ली सम्झौता 12 बुँदे जुन छ नि त्यो भनिन्छ नि त, त्यसैको कन्टिन्युटी हो। र अब त्यहाँको चाहिँ अब विद्वानहरूले पनि लेखिसके, त्यहाँको चाहिँ अब जानकारीहरूले लेखिसके कि प्रचण्ड जतिको अब सजिलो चाहिँ अब प्रयोग गर्नको लागि अर्को कुनै पात्र छैन नेपालमा भन्ने किसिमको त्यो आइसकेको कुरा हुनाले अनि यिनले अब त्यो 10,000 चाहिँ अब चाहिँ मेगावाट त्यो पानी चाहिँ त्यो त्यत्रो पानी दिएर आए सारा कुराहरू छन् होइन।
भने प्रचण्डलाई नै बोक्छन्,
हिजो अस्ति गएर अस्ति अब अहिले पनि उहाँ पुगेका छन्, अब केही दलबल छ त्यहाँ पनि केही कुराहरू होला होइन। अब केही अब चाहिँ आश्वासन लिएर अनि केही कुरा चाहिँ गरिदिन्छु आश्वासन दिएर अब त्यो मिलाएर अब आउने नै होला होइन। अब फेरि राजदूतहरू फिर्ता बोलाएर त उल्टो उल्टो छ हाम्रो त विदेश नीति तहस नहस भएको, उता जाँदैछन् राजदूत हिजो मात्रै फिर्ता बोलाएको अवस्था छ, त्यही फिर्ता बोलाइसकेको राजदूत बोकेर फेरि जाँदै हुनुहुन्छ होइन। अब यसलाई कसरी हेर्ने होइन।
कहीँ नभएको जात्रा हाँडी गाउँको
अब फेरि परराष्ट्र मन्त्री बोकेर जानुपर्ने, कानुन मन्त्री बोकेर जानुभएको छ।
कानुन मन्त्री बोकेर,
अब यसमा पनि भागभन्डा भयो क्या, त्यो त्यहाँ जान पनि। अब कानुन मन्त्री ओलीको मान्छे, ओलीको विशेष दूत भएर उहाँले पठाउनु भएको छ, विशेष दूत ओलीको छुट्टै म्यासेज बोकेर कानुन मन्त्री जानुभएको छ भनिसकेपछि त्यो पनि भागभन्डा। विदेश मन्त्री चाहिँ उहाँ चाहिँ विदेश मन्त्री हिजै पठाइसक्नुपर्ने अवस्था हो नि त, हिजै पठाएर सम्पूर्ण म्यानेज गरेर चाहिँ अब भेटवार्ता होइन
यो लाज शरमको कुरा भएन
विदेश मन्त्री हिजै चाहिँ उहाँ पुगेर उहाँको हाम्रो चाहिँ अब भूमि छ नेपाली राजदूत होइन हाम्रो, अब त्यहाँ गएर चाहिँ सबै एजेन्डा के हो कसो होइन, कतिखेर भेट्ने एजेन्डा के हो त सम्पूर्ण गरेर चाहिँ मिटिङ गरेर होइन, यो त शपथ गर्नु मात्रै मिटिङ हो नि त, हाम्रो लागि त अवसर पनि हो नि त, हाम्रो लागि त हामी त तयारी भएर जानुपर्छ। 2 मिनट भए पनि आफ्नो कुरा राख्नु पाइयोस्, सिमानाको कुरा छन्, सारा कुरा छन्, यो चाहिँ इपिजी रिपोर्टको कुरा, चुचे नक्साको कुरा छ होइन, अरू अब द्विपक्षीय सम्बन्धका कुराहरू छन्, यसमा तयारी गरेर 5 मिनट भए पनि आफ्नो कुरा राखेर आउने हो नि त, भेटेर कङ्ग्रेचुलेसन्स बधाई छ भनेर हात मिलाएर मात्रै आउने होइन नि त होइन।
भने चुके प्रचण्ड।
यो त्यही त कानुन मन्त्री बोकेर गए, त्यसमा पनि भागभन्डा भयो होइन। अब यो डरलाग्दो पक्ष र हाम्रो राजनीति अब यसरी चलेको छ, अनि यिनीहरूबाट अब के आश गर्नु होइन। अब तै भए पनि हामीले आश गर्नु र होप गर्नु चाहिँ छाड्न हुँदैन। अब साँच्चैको नयाँ अब आउँछ, अब साँच्चैको नयाँ आइसकेपछि अब केही हुन्छ भनेर हामी अगाडि बढ्नुपर्छ।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस् हस्, नमस्कार, हस् हस्, धन्यवाद, हस्।
हस् हस्।